म चाहिँ के के कोर्स हुन्छ, मैले के के गराउँछु भन्ने कुरा चाहिँ म पुरै डिस्क्रिप्सन दिन्छु है। हाम्रो यो फ्री उसको लागि चाहिँ, डेमो क्लासको लागि चाहिँ। ल, वेब डेभलपमेन्ट होइन, वेब भन्ने बित्तिकै सबैजनालाई थाहा छ होला नि, वेबको पेज, वेब पेज बनाउनु पऱ्यो, अनि वेब पेजमा डिजाइन गर्नु पऱ्यो, अनि त्यसलाई इन्टरेक्टिभ बनाउनु पऱ्यो है। त्यसलाई चाहिँ हामीले के गर्छौँ त सुरुमा चाहिँ एउटा HTML गराउँछौँ, HTML, अनि अर्को हुन्छ CSS, CSS को 3 हुन्छ है, CSS 3 and flex पनि हुन्छ है हाम्रो चाहिँ, फ्लेक्स पनि। अनि अर्को आउँछ 3मा जाभास्क्रिप्ट, जाभास्क्रिप्टमा हाम्रो ES6 पनि इन्क्लुड हुन्छ है, टाइम मिलेसम्म चाहिँ ES6, ECM script भन्छ जाभास्क्रिप्ट। अनि 4 नम्बरमा चाहिँ बुटस्ट्र्याप, बुटस्ट्र्याप चाहिँ म CSS पछि गराइदिन्छु है, मैले लेख्न चाहिँ अलिकति ऱ्यान्डमली लेखेँ, तर CSS पछि चाहिँ म बुटस्ट्र्याप गराइदिन्छु। अनि जाभास्क्रिप्ट यो चाहिँ 5 दिनको कोर्स है, एक दिनमा सबै चाहिँ हुँदैन है, फेरि नआत्तिने सबैजना। HTML आउँछ भने चाहिँ स्किप गर्न चाहिँ मिल्छ, सबैजनालाई आउँछ भने चाहिँ। HTML को चाहिँ 5 है, लेटेस्ट भर्सन चाहिँ 5 छ हाम्रो, 5 छ। CSS 3 flex भयो, जाभास्क्रिप्टको ECM script 6 पुग्यो अनि बुटस्ट्र्याप पनि 5 पुग्यो है भर्सन चाहिँ। म सबैजनालाई सोध्छु है एकचोटि, तपाईँले चाहिँ के गर्नु भन्दाखेरि तपाईँको प्रोग्रामिङ नलेज चाहिँ कति छ म सोध्छु है सबैजनालाई। रूपेश यादवजी,
हजुर।
प्रोग्रामिङमा नलेज के केमा छ?
यही HTML CSS त्यो।
त्यति हो? के गर्दै हुनुहुन्छ अहिले?
हजुर।
IT पढ्दै हो कि के हो?
होइन, ग्याप इयरमा।
ए प्रवीण महासेठ, ल भयो भयो ठिक छ।
लास्ट।
प्रवीण महासेठ,
हजुर। हजुर।
आशिष बोल्नु मिल्छ? आशिष बोलेको छैन। आयुष श्रेष्ठ, आयुष श्रेष्ठजी भन्नु त तपाईँको एजुकेसन ब्याकग्राउन्ड मलाई। हाम्रो आवाज आएन जस्तो छ। आशिष, मेरो आवाज आएको छैन? हेलो, आएर ल आशिष।
आइरहेको छ सर, आइरहेको छ।
विजय गेवाली बोल्नु मिल्छ? नि बोल्नु विजय हो।
हजुर सर, हजुर, एकदम। हजुर।
ए तपाईँको एजुकेसन ब्याकग्राउन्ड र तपाईँलाई कुन कुन प्रोग्रामिङ नलेज थाहा छ त्यो भनिदिनु है त मलाई।
मलाई चाहिँ म BCA भर्खर पास आउट, लगभग रिजल्ट आउनु बाँकी छ।
हजुर।
अहिले चाहिँ मैले चाहिँ लगभग बेसिक HTML basic थाहा छ, CSS पनि थाहा छ।
ए
अनि खास गरी म चाहिँ अहिले बिगिनरै भनौँ प्रोग्रामिङमा, नलेज, बेसिक नलेजहरू कलेजमा पढ्दा थाहा भयो।
ए
अब प्रोफेसनल लाइफतिर अघि बढ्दै।
ए ओके, ल ठिक छ। हाम्रो शुभम शाहजी
हजुर सर।
भन्नु तपाईँको बारेमा है।
ए मैले चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा इन्जिनियरिङ पास आउट गरेको, अनि यो HTML, CSS र जाभा स्क्रिप्ट पनि अलिअलि जस्ट इन्टरमिडिएट लेभलसम्म चाहिँ जानेको छु।
हजुर, ओके, ल ठिक छ। हाम्रो प्रिन्स को हुन्छ? प्रिन्स नामबाट बोल्न मिल्छ? बोल्नु भएन। आयुष श्रेष्ठ, ल तपाईँको नाम के हो?
हेलो, हजुर सर। हेलो। म प्रिन्स कर्ण, मैले भर्खरै अब इन्जिनियरिङ जोइन गरेँ हो, computer engineering from NCIT Balkumari.
हजुर, Okay, ल ठिक छ। प्रोग्रामिङ नलेज कतिको जान्नुभएको छ?
प्रोग्रामिङ नलेज त अहिले लाइक बेसिक लेभलमै छ, त्यस्तो खासै केही जानेको छैन। We are just first semesters.
Okay, ल ठिक छ। हाम्रो विजयन श्रेष्ठ,
हजुर सर।
ल तपाईँको बारेमा भन्दैन है मलाई।
मलाई चाहिँ म चाहिँ अहिले सिएसआइटी पढ्दै, HTML CSS जाभास्क्रिप्टहरू चाहिँ बेसिक्स आउँछ। अनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ पाइथन, सी, जाभा, अनि त्यही हो।
ओके, ल ठिक छ। त्यसो भए हाम्रो विमल मुर्मू
बिगिनर नै हो सर।
बिगिनर हो
हजुर।
भनेपछि लगभग हामी लगभग बिगिनर जस्तो लाग्यो मलाई अलिकति डिटेल्स दिँदाखेरि। हामी चाहिँ उनी गरौँ है, क्लास स्टार्ट गरौँ है। म अरूलाई चाहिँ मैले सोधिनँ, अरूलाई केही क्वेरी छ, कतिलाई यो पढ्न मन थियो भने छ भन्ने क्वेरी छ भने चाहिँ तपाईँलाई जुन मेलबाट मेल आएको छ त्यो मेलमा चाहिँ इन्क्वायरी गर्न सक्नुहुन्छ है। ल सुरु गरौँ है त अब चाहिँ है। सुरु चाहिँ हाम्रो के गर्छ, HTML5, CSS3, JavaScript र Bootstrap है। हाम्रो यो कतिवटा टपिक छ, 1 2 3 4 छ। म CSS को ग्रिड चाहिँ गराउँदिनँ है। म रेकर्डेड भिडियो भनेको छ, रेकर्डेड भिडियो तपाईँले आउनुहुन्छ तपाईँको मेलमै पठाइदिउँला है। तपाईँको को को यहाँ ऊ जोइन हुनुभएको छ उहाँलाई चाहिँ मेलमा आउँछ है। ल यसको लागि चाहिँ भिएस कोड चाहियो होइन। भिएस कोडमा जानुभन्दा पहिला हामीले एउटा डेस्कटपमा एउटा फोल्डर बनाऊँ है। डेस्कटपमा फोल्डर बनाऊँ अनि काम गरौँ। ल डेस्कटपमा फोल्डर बनाएर एउटा फोल्डर बनाउनु पऱ्यो। एउटा फोल्डर बनाइदिन्छु है मैले चाहिँ वेब डेभलपमेन्ट भनेर बनाइदिन्छु। आज चाहिँ हाम्रो एचटिएमएलको कन्टेन्ट हुन्छ है, अरू केही पनि हुँदैन। भोलिदेखि सिएसएस हुन्छ। एचटिएमएल आउँछ भने चाहिँ धैर्यता राख्नु होला। ल यसलाई मैले सिधै भिएस कोडमा ओपन गर्नु पऱ्यो भने चाहिँ तपाईँले गिट सिट चलाउनु भएको छ, गिटमा काम गर्नुहुन्छ भने चाहिँ अब गिट ब्यासबाट गर्न मिल्छ होइन। अहिले चाहिँ मैले सिधै यसलाई यसमा भिएस कोडमा ओपन गर्नु पऱ्यो भने त यो फोल्डरलाई ओपन गर्ने, यहाँबाट फोल्डरलाई ओपन गरौँ। This folder is empty भनेर आइरहेको छ। माथि गएर यो एड्रेस आइरहेको छ नि वेब डेभलपमेन्ट भन्ने, यो वेब डेभलपमेन्टमा गएर सिएमडी राख्दा हुन्छ। सिएमडी इन्टर गर्नु अनि कमान्ड प्रम्प्ट खुल्छ। यहाँ चाहिँ सिधै सिधै कमान्ड प्रम्प्ट खुल्छ अनि कोड डट। र मसँग सँगसँगै जान सक्नुहुन्छ भने चाहिँ जाँदा हुन्छ है, फरक पर्दैन। कोड डट गरौँ, वेब डेभलपमेन्ट यो ओपन हुँदै गर्छ। यो ओपन हुँदै गर्दाखेरि म के को बारेमा भनिदिन्छु भन्दा मनिस्ट्याकको हाम्रो कोर्स छ हाम्रो है। कतैलाई रियाक्ट अथवा रियाक्ट नेटिभतिर इन्ट्रेस्ट छ भने चाहिँ एकछिन है, एकछिन, ल this folder is empty, एकछिन फेरि खोल्नुपर्ने भयो। कोड डट प्रोग्रामिङ इन्टरफेस भनेको प्लेटफर्म इन्डिपेन्डेन्ट हुन्छ। त्यो प्लेटफर्म इन्डिपेन्डेन्ट भइसकेपछि मैले एपिआई बनाउनु सकेपछि एपिआई भनेको ब्याकएन्ड हुन्छ म्याक्सिमम् है। त्यो डाटा कसरी राख्ने, डाटालाई फेच कसरी गर्ने, एडिट कसरी गर्ने, डिलिट कसरी गर्ने होइन, त्यो सबै इन्फर्मेसन हुन्छ त्यहाँ। त्यो इन्फर्मेसनलाई चाहिँ के गर्नु पऱ्यो त युआईमा देखाउनु पऱ्यो है। वेबको डिजाइनमा चाहिँ केमा देखाउने त वेबमा देखाउने हो कि मोबाइलमा देखाउने, त्यो कुरा फरक पर्छ है। मोबाइलको डिजाइनमा देखाउनु पऱ्यो भने मोबाइलको डिजाइन मोबाइल एप बनाउनु पऱ्यो, वेबको लागि हो भने चाहिँ वेबको डिजाइन बनाउनु पऱ्यो। त्यो दुइटालाई काम गर्नु पऱ्यो। मैले एउटै ब्याकएन्डबाट दुइटैलाई काम गर्नु पऱ्यो भने के गर्दा ठिक हुन्छ त एपिआई बनायो भने चाहिँ धेरै फाइदा हुन्छ है। किनकि क्लाइन्टले कुनै बेला के भन्ला, तिमीलाई वेबसाइट बनाइदिएन भन्ला होइन। वेबसाइट बनाइदिइसकेपछि पछि मलाई मोबाइल एप्लिकेसन पनि चाहियो भनेपछि के गर्नु पऱ्यो त फेरि तिमीलाई अर्को ब्याकएन्ड बनाउनु पर्ने जरुरी आउँछ। त्यही भएर एपिआई बनायो भने चाहिँ सजिलो हुन्छ है। एपिआईलाई चाहिँ जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजबाट हिट गर्नु मिल्छ। एक्सप्रेसबाट बनायो भने चाहिँ यो एक्सप्रेसलाई चाहिँ के गर्नु त रियाक्टबाट हिट गर्नुपर्छ भन्ने पनि छैन, एङ्गुलरबाट हिट गर्नुपर्छ भन्ने पनि छैन, ज्याङ्गोबाट गर्नुपर्ने पनि छैन। फ्लटर होस्, एन्ड्रोइड होस्, कोटलिन होस्, जे जे जति सुनेको छ नि सबै प्रोग्रामबाट हिट गरेर देखाउनु मिल्छ है। जस्तै इक्जाम्पल चाहिँ कस्तो हो त ई सेवा है। मेन इक्जाम्पल चाहिँ ई सेवाको इन्टिग्रेट चाहिँ पेमेन्ट सिस्टम चाहिँ इन्टिग्रेट गर्न जेमा पनि मिल्छ नि, त्यो है एक्सप्रेस एपिआई भन्नुको चाहिँ। यो
यो होल आफै नै एपिआई हो र?
एक्सप्रेस एपिआई होइन, हामीले बनाउनु चाहिँ एपिआई हो क्या। एक्सप्रेस
एसिओको सर्टेन पार्ट चाहिँ एपिआई छ भन्ने
सब एपिआई हामीले गराउँदाखेरि चाहिँ के गराउँछ भनेर मैले दिएको देखाएको मात्रै हो है। एपिआई फुल एपिआई बनाएपछि हामीलाई के हुन्छ, पछि रियाक्ट नेटिभमा जानु पऱ्यो। यहाँ चाहिँ हामीले रियाक्ट गर्छौँ फेरि मेन होइन, रियाक्टको लागि। पछि रियाक्ट नेटिभमा जानु पऱ्यो भने चाहिँ मैले मोबाइलको डिजाइनमा चाहिँ देखाउन मिल्ने भयो है। बुझिन्छ बुझिन्छ? एपिआई भनेको कन्सेप्ट। एपिआई भनेको जेबाट पनि मिलाउनु मिल्छ, कुनै प्रोग्रामिङको प्लेटफर्ममा हुन्छ भन्ने छैन। ज्याङ्गोबाट पनि गराउनु मिल्छ, लारावेलबाट पनि मिल्छ, जाभाबाट पनि मिल्छ, डट नेटबाट पनि मिल्छ है, जुनबाट पनि मिल्छ। तर अहिले चलेको चाहिँ नोड जेएस र एक्सप्रेस जेएस भएको भएर मेन फोकस चाहिँ यसमा गर्दा ठिक हुन्छ। अलिकति मार्केटमा नि यही चलिरहेको छ, नोड जेएस र एक्सप्रेस जेएसको भ्याकेन्सी मागिरहेको हुन्छ, एकचोटि हेर्ने है सबैजनाले। ल एप्लिकेसन प्रोग्राम इन्टरफेस यो भयो एक्सप्रेसको लागि। अब चाहिँ आर भनेको रियाक्ट जेएस है। रियाक्ट जेएस भनेको चाहिँ के को लागि हो त मेन युआई है। युआई भनेको युजर इन्टरफेस है। युजर इन्टरफेस भन्ने बित्तिकै के बुझ्नु पऱ्यो त भन्दा हामीले वेबसाइटमा जे जे कन्टेन्ट देखिन्छ त्यो भनेको के हो त युआई हो होइन है। रियाक्ट जेएस भनेको युआई हो, के हो त युआई। युआई चाहिँ के को लागि हो त मेन यो चाहिँ अब वेबको लागि है। वेबसाइटमा खोल्ने युआईलाई चाहिँ के भने त रियाक्ट जेएसबाट बनाइन्छ भन्नु पऱ्यो। अब आरबाट के हुन्छ त रियाक्ट जानेको मान्छेलाई एउटा फाइदा के हुन्छ भन्दा रियाक्ट नेटिभ चाहिँ आफै सिक्न सकिन्छ है। रियाक्ट नेटिभ, ल रियाक्ट नेटिभबाट चाहिँ के को लागि त मोबाइलको लागि हो। मोबाइलमा नि के हुन्छ त यो क्रस प्लेटफर्ममा हुन्छ है। एन्ड्रोइड पनि हुन्छ र अर्को केमा पनि हुन्छ, आइओएसमा पनि हुन्छ। एन्ड्रोइडमा पनि चल्ने एप्लिकेसन र आइओएसमा दुवैमा चल्ने एप्लिकेसन रियाक्ट नेटिभबाट हुने भयो है। अर्को फ्लटरबाट पनि हुन्छ होला, तर यो मनमा चाहिँ रियाक्ट नेटिभबाट है। आरइएस रियाक्ट नेटिभ यो चाहिँ मोबाइलको लागि। अर्को चाहिँ नोड जेएस भयो। नोड जेएस चाहिँ सर्भरको लागि है। सर्भर बनाउनु पऱ्यो भने चाहिँ नोड जेएस है। नो चाहिँ मेन के त सर्भर बनाउनु पऱ्यो भने हाम्रो सर्भर पनि आफै बनाउनु पर्छ एक्सप्रेस जेएसमा काम गर्दाखेरि।
हाम्रो लारावेलमा जस्तो स्प्रिङमा जस्तो पुरै एउटा सिस्टमै डाउनलोड भएर आउँदैन है, फ्रेमवर्क चाहिँ इन्स्टल गरेर। यहाँ चाहिँ के हुन्छ, सिम्पल आफै प्याकेजहरू सबै लाइब्रेरीहरू इन्स्टल गर्दा गर्दै एउटा सिस्टम चाहिँ आफै बनाउने है। एक्सप्रेस र नोड जेएस, एक्सप्रेस र नोड जेएस चाहिँ सँगै आउँछ है। नोड जेएस भनेको एनपिएम प्याकेज म्यानेजर हो है। त्यो नोड जेएसको प्याकेज म्यानेजर गर्नु पऱ्यो भने चाहिँ एक्सप्रेसबाट गरिन्छ ब्याकएन्डको लागि, अनि फ्रन्ट एन्डको लागि के गरिन्छ, रियाक्ट जेएसबाट गरिन्छ। यो सबैबाट बन्ने सिस्टम चाहिँ एउटा सिस्टम बन्छ है। रियाक्ट युआई भयो अनि एक्सप्रेस भनेको ब्याकएन्ड भयो, अनि मङ्गोडिबी भनेको चाहिँ डाटाबेस भयो है। यहाँ चाहिँ सबै कुरा यो सबै नलेज छ नि, MongoDB, Express JS, React JS, Node JS जति पनि भनेको छ। यो सिक्नको लागि चाहिँ के जान्नुपर्छ त भन्दाखेरि मेन कन्सेप्ट एचटिएमएल सिएसएस त भइहाल्यो, जाभा स्क्रिप्ट चाहिन्छ है। जाभा स्क्रिप्टमा नि के त के जाने आउनुपर्छ, म लेखिदिन्छु है। यो चाहिँ ES6 ECMA script 6 भने है। यसमा चाहिँ के हुन्छ, एउटा म्याप भन्ने सुनेको छ होला, रेड्युस भन्ने सुनेको छ होला है, अर्को एरो फङ्सन भन्ने हुन्छ है, एरो फङ्सन। अब टेम्प्लेट लिटरल्स भन्ने सुनेको छ कि छैन, अब लुपहरू त सबैले सुनिरहेको हुन्छ है, लिटरल्स है, यिनीहरू आइरहेको हुन्छ लेफ्ट लिटरल्स, अनि कन्सट्यान्ट भन्ने हुन्छ, लेट भन्ने हुन्छ है, अरू थुप्रै कुरो हुन्छ यहाँ चाहिँ। अब कलब्याक फङ्सन हुन्छ, प्रमिस भन्ने हुन्छ है, अनि असिङ्क अवेट भन्ने पनि हुन्छ, सुनेको छ कि छैन। यो कुरा चाहिँ जानेको हुनुपर्छ, जाभास्क्रिप्ट असिङ्क अवेट, प्रमिस है, अनि कलब्याक फङ्सन, यिनीहरू चाहिँ जानेको हुनुपर्छ। त यिनी कुरा सुरु गर्नुभन्दा अगाडि चाहिँ अब बिगिनर हुनुहुन्छ कतिजना, अब कतिजना चाहिँ अब बिचमै हुनुहुन्छ, कतिजना जान्नुभएको छ, त्यो चाहिँ अब आफ्नो ठाउँमा छ होइन। अब हामी चाहिँ स्टार्ट चाहिँ एचटिएमएलबाटै गरौँ। एचटिएमएलमा चाहिँ अब सिम्पल छ, एचटिएमएल चाहिँ त्यति गाह्रो छैन, गरिसक्नु भएको छ भने, गरिसक्नु भएको छैन भने चाहिँ अलिकति समस्या चाहिँ आउन सक्छ। ल
सर, यो एसक्युएलको नलेज भएकोले मङ्गोडिबी गर्न सक्छ?
सक्छ, मजाले सक्छ है।
नो एसक्युएल र एसक्युएलमा के डिफ्रेन्स छ र?
नो एसक्युएल भनेको not only SQL भनेको है। अब एसक्युएलमा के हुनुपर्छ भन्दा रिलेसनसिपै हुनुपर्छ क्या, एसक्युएलमा रिलेसन नभइकन काम लाग्दैन है। One to many, many to one relationship हुन्छ नि है, त्यो रिलेसन लगाउनुपर्छ। तर यहाँ चाहिँ के गर्न मिल्छ त, मङ्गोडिबीमा चाहिँ रिलेसन बिनाको ऱ्यान्डमली डाटा पनि राख्न मिल्छ कि हामीले, त्यो त्यत्तिकै त रिलेसनमै लगाएर राख्नुपर्छ भन्ने छैन।
हजुर।
अब मेटा डाटा हुन्छ नि त्यहाँ त होइन एसक्युएलमा है, यहाँ त मेटा डाटा भनेर राख्नुपर्छ भन्ने पनि छैन। त यहाँ चाहिँ मेन चाहिँ के हुन्छ त भन्दाखेरि ऱ्यान्डमली डाटा राख्न मिल्छ। र यो चाहिँ मेन कहाँ युज हुन्छ भन्दा बिग डाटा एनालाइसिस हुन्छ नि हाम्रो, बिग डाटाहरू एनालाइसिस गर्नु पऱ्यो भने चाहिँ मङ्गोडिबी चाहिँ धेरै युजफुल हुन्छ है।
टेबल चाहिँ हुन्छ हुँदैन यसमा?
टेबल चाहिँ हुन्छ, टेबललाई चाहिँ यहाँ डकुमेन्ट भन्छ है,
ए
कि भ्यालु पेयरमा आउँछ, यहाँ चाहिँ अब्जेक्टमा आउँछ कि सबै कुरा है। यसको म डेमो देखाइदिन्छु एकछिन, मेरो खुलेछ भने चाहिँ। हाम्रो चाहिँ यहाँ पोस्टम्यान, यहाँ म मिनिमम गरिदिन्छु। हाम्रो एपिआई बनाउँदाखेरि चाहिँ जहिले पनि पोस्टम्यानबाट चेक गर्छौँ। यहाँ पोस्टम्यान भनेको यस्तो हुन्छ है हाम्रो चाहिँ, यहाँ हेरौँ पछि एक्सेसमा काम गर्नु पऱ्यो, क्याटेगोरी not found भनेर भनिदिएको छ, चेक गर्ने चाहिँ पोस्टम्यानबाट एपिआई बनाउँदा जहिले पनि है पोस्टम्यानबाट चेक गर्छौँ। पोस्टम्यानबाट डाटा पठाउने कहाँ त डाटाबेसमा हो। हाम्रो डाटाबेस चाहिँ मङ्गोडिबीको कस्तो हुन्छ भन्दाखेरि हाम्रो क्लाउड प्लेटफर्म युज गर्छौँ, एकछिन म देखाइदिन्छु है। एचटिएमएलको लागि चाहिँ म मङ्गोडिबी स्टार्ट गर्छु, पछि देखाइदिउँ यहाँ मङ्गोडिबी भन्ने हुन्छ, mongodb.com गएर मङ्गोडिबी हुन्छ। अनि हामीले गिट चाहिँ चलाउन जाने भने चाहिँ, गिटहब चलाउन जाने भने चाहिँ फाइदा हुन्छ है। म गिटहबको बारेमा पनि भनिदिउँला अलिकति कन्सेप्ट गिटहबमा। अनि बुटस्ट्र्यापको बारेमा अलिकति के अरे बुटस्ट्र्यापको डिजाइन बनाइयो, त्यसलाई हामीले फ्रीमा अपलोड गर्नु पऱ्यो भने चाहिँ नेटलिफाई भन्ने हुन्छ एउटा, त्यसमा नि एकाउन्ट बनाउँदा हुन्छ।
हल्का थाहा छ।
गिटहबमा नि एकाउन्ट बनाउने है,
सर, आजको कोड गिटहबमा अपलोड हुन्छ?
गिटहबमा गरिदिन्छु म है, गरिदिन्छु। तपाईँलाई यदि आवश्यक पऱ्यो भने चाहिँ गरिदिन्छु। यदि मसँग कन्ट्याक्ट गर्नु छ भने चाहिँ मलाई यसमा कन्ट्याक्ट गर्नु होला है त। राजेन्द्र कँडेल भन्ने छ, rajendrakandel.94। मेरो इमेल एड्रेस चाहिँ म पछि, मेरो इमेल एड्रेस चाहिँ मेरो rajurajkandel@gmail.com छ इमेल चाहिँ।
हुन्छ सर। च्याटमा लेखिदिइराख्नु न सर।
ल gmail.com यसमा कन्ट्याक्ट गर्नु होला यदि आजको कोड चाहियो भने चाहिँ। rajurajkandel@gmail.com त लेख्नु पर्दैन होला, यही हो है। अलिकति स्लो भयो जस्तो लाग्यो मलाई। ल
रिपोको लिङ्क पनि सेयर गरिदिनु सर, कुन चाहिँमा अपलोड हुन्छ।
RAJU Raju Raj 1994 है। ल यो भयो gmail.com अनि RAJURAJ 1994। ल हामी चाहिँ बेसिकदेखि नै जान्छौँ है, अहिले चाहिँ नआत्तिने है। सुरुमै चाहिँ हामी चाहिँ 5 दिनको कोर्स हो, यो सुरुमै चाहिँ नआत्तिने। ल मोस्ट पपुलर मङ्गोडिबी भनेको छ, यहाँ गएर साइन इन गर्न मिल्छ है। मङ्गोडिबीमा डाटा कसरी बस्छ हेरौँ है त। तपाईँलाई अब हामीले चाहिँ बेसिक मात्रै गराउँछौँ है जाभास्क्रिप्टसम्म। अब मर्न स्ट्याकको बारेमा पढ्नु पऱ्यो, रियाक्ट नेटिभको बारेमा गर्नु पऱ्यो भने चाहिँ अफिसियल क्लासै लिनुपर्छ है। ल लगइन विथ गुगल गर्न मिल्छ है। क्लाउड प्लेटफर्म है, क्लाउड भनेको चाहिँ के त फ्रीमा दिएको हुन्छ साइट, एउटा क्लस्टर भन्ने।
त्यहाँ गएर युज गर्न मिल्छ यो चाहिँ। र गिटहबमा एकाउन्ट छैन भने गिटहबमा पनि एकाउन्ट बनाउने है। नेटलिफाई युज गर्नु भएको छैन नेटलिफाई युज गर्ने। प्रोग्रामिङ गर्ने मान्छेले यति कुरा चाहिँ जानेको हुन्छ, गिटहब भनेको के हो होइन, अब कताबाट अपलोड गर्न मिल्छ होइन, अनि गिटहबमा कसरी काम गरिन्छ भन्ने कुरा जान्नुपर्छ, किनकि कोडिङ मात्रै गरेर हुँदैन है। अहिले चाहिँ कम्पनीमा गयो भने चाहिँ तिमीलाई गिट भर्जन कन्ट्रोल भनेर मागिरहेको हुन्छ है, गएर कम्पनीले माग्ला अनि तिमीले भन्न सकेन भने त गाह्रो हुन्छ, त्यस्तो बेलामा चाहिँ अलिकति समस्या आउन सक्छ। त्यही भएर गिटहब चाहिँ कम्पलसरी नै छ है अहिलेको लागि चाहिँ। र अहिले मार्केटमा चाहिँ मेन चाहिँ नोड जेएसको लागि चाहिँ भ्याकेन्सी खुलिरहेको छ। एकचोटि हेऱ्यो भने चाहिँ मेन चाहिँ नोड जेएस है। नोड जेएसमा 1-2 वर्ष काम गरेको मान्छेलाई चाहिँ 100K चाहिँ स्यालेरी पेमेन्ट गरिरहेछ है। 100K भनेको चाहिँ स्मल एमाउन्ट चाहिँ होइन। ल मङ्गोडिबी चाहिँ यस्तो हुन्छ, एकचोटि हेरौँ।
के भनेको सर?
अलिकति यहाँ अलिकति फ्रीमा दिएको भएर अलिकति टाइम लाग्यो है खुल्न चाहिँ। यो गिटहबमा चाहिँ हाम्रो फाइल चाहिँ यसरी बस्छ। म गिटहबमै देखाइदिन्छु। हाम्रो गिटहबको जाभास्क्रिप्टको क्लास थियो होइन, प्रोजेक्ट गरिरहेको छ, जुन जुन प्रोजेक्ट गरिरहेको हुन्छ यो कुरा चाहिँ यहाँ पुरै आएर बस्छ है गिटहबमा चाहिँ। गिटहबमा चाहिँ हुन्छ अर्थमेटिक अपरेटर, एरो फङ्सन के के गरिरहेको हुन्छ, असिङ्क अवेट सबै कुरा चाहिँ यहाँ आएर बसिरहेको हुन्छ। कुन प्रोग्राम गरिरहेको छ, कतिमा गरिरहेको छ, कहिले गरेको हो, के गरेको, सबै कुरा चाहिँ यहाँ चाहिँ हेर्न मिल्छ हामीले चाहिँ कहिलेदेखि कहिलेसम्म गरेको यो कुरा चाहिँ हेर्नुहुन्छ। गिटहब भने यसको लागि हो। अब डाटाबेस भनेको डाटा स्टोर गर्नको लागि होइन। यो पोस्टम्यान भयो, पोस्टम्यान चाहिँ हाम्रो के त हाम्रो एपिआई ठिक छ कि छैन चेक गर्नुपर्छ है पहिला चाहिँ, किनकि हामीले सुरुमै चाहिँ डिजाइनमा गएर कनेक्ट गर्दैनौँ सिधै एपिआईलाई, पहिला फुल सिस्टम बनाउँछौँ एपिआईको। यदि काम गऱ्यो भने चाहिँ कि युआईमा कनेक्ट गर्ने, होइन भने चाहिँ त्यसलाई के गर्ने त फेरि रिन्यू गरेर के अरे मोडिफाई गरेर फेरि चलाउने। डाटाबेस चाहिँ बन्दैछ होइन। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो ब्राउज कलेक्सन भन्ने हुन्छ। यहाँ चाहिँ कलेक्सन हुन्छ है डाटाबेसमा। यहाँ भित्रको टेबलको नाममा चाहिँ retrieving list of databases and collection भनेर है। अनलाइन सप भन्ने बनाएको थिएँ मैले, एउटा क्लासमा गरिदिएको थिएँ। र यहाँ क्याटेगोरिज भनेर हेऱ्यो भने चाहिँ के के क्याटेगोरी चाहिँ सबै देखिन्छ। यहाँ चाहिँ क्याटेगोरी चाहिँ मोबाइल भनेको छ है, मोबाइल, ल्यापटप, फेसन क्याटेगोरी हुन्छ। क्याटेगोरीभित्र प्रोडक्ट छ भने चाहिँ प्रोडक्टको नाम पनि आउँछ यहाँ है। ट्याक्कै यो की भ्यालु पेयरमा हुन्छ यहाँ चाहिँ, अब्जेक्ट भन्ने पढ्नु भएको छैन जाभास्क्रिप्टमा, यसरी डाटा आइरहेको हुन्छ, यो डाटा आइरहेको हुन्छ। अनि यहाँ युजर्स पनि छ, को को युजर छ यहाँबाट पनि हेर्न मिल्ने भयो है। अनि पासवर्ड चाहिँ ह्यासिङ हुन्छ, यहाँ चाहिँ पासवर्ड ह्यास भनेर पठाएको छ, पासवर्ड चाहिँ ह्यासिङ हुन्छ। अनि कसले अर्डर गर्यो, के के अर्डर गरेछ भनेर हेर्नु पऱ्यो भने चाहिँ यहाँबाट यसरी हेर्न मिल्छ है। अर्डर्स भनेर दिएको छ, के केमा अर्डर गर्यो, के के अर्डर गरे त सबै सामान चाहिँ यहाँ देखाएको हुन्छ। यो हाम्रो मङ्गोडिबी भने चाहिँ मङ्गोडिबीमा चाहिँ यसरी हुन्छ है। एसक्यूएलमा चाहिँ के हुन्छ, सिम्पल एउटा टेबलमा राखिदिएको हुन्छ होइन है। यसलाई चाहिँ यहाँ चाहिँ के भन्छ, भित्रको फाइललाई चाहिँ डकुमेन्ट भन्छ र यसलाई चाहिँ अर्डर आइटम क्याटेगोरी चाहिँ यसलाई चाहिँ के भन्छ त्यहाँ कलेक्सन भन्छ है। बुझिन्छ? ल यो भयो। यो कुरा चाहिँ कसैलाई अब नयाँ होला, कसैलाई अब गरिसक्नु भएको होला होइन, त्यसलाई केही फरक परेन। अब चाहिँ हाम्रो अफिसियल क्लास चाहिँ स्टार्ट गरौँ है त, एचटिएमएल अब चाहिँ हुन्छ।
ओके।
ल भिएस कोड चलाउनु भएको छ भएको छैन मलाई थाहा भएन है। अब एकचोटि भिएस कोडतिरै जाउँ है त। ल कसैलाई केही सोध्नु छ? म क्लास स्टार्ट गरेपछि सोध्दा भन्दा अहिले सोध्नु है त, के कसैलाई के कन्फ्युजन छ, के गरेर कसो हुन्छ भन्ने कुरा सोध्नु छ भने सोधिहाल्नु छ। कसैलाई क्वेरी केही?
सर।
किनभने बुझिनँ मैले के बोले हो।
छैन सर, अगाडि बढाउँ।
ल छैन, ल छैन भने चाहिँ ठिक छ। ल म चाहिँ सबै कुरा डिटेलमा भनिदिइसकेँ होइन, के हुन्छ कसरी हुन्छ भन्ने कुरा। तपाईँलाई इन्ट्रेस्ट लाग्छ कोर्सको बारेमा भने चाहिँ तपाईँले लिन सक्नुहुन्छ, किनकि अहिलेको जमाना भनेको जाभास्क्रिप्टकै छ है। जाभास्क्रिप्ट चाहिँ अहिले चाहिँ विश्वको सबैभन्दा मोस्ट पपुलरमा नम्बर वानमा छ है प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ। ल वेब डेभलपमेन्ट तपाईँले यहाँ काम गर्नु भएको छैन, भिएस कोडमा पहिले काम गर्नु भएको छैन नि, तपाईँलाई एक्सटेन्सन डाउनलोड गर्नुपर्छ एउटा सर्भरमा ओपन गर्नको लागि चाहिँ एउटा लाइभ सर्भर भन्ने एक्सटेन्सन हुन्छ, त्यो पनि डाउनलोड गर्दै गर्नु है त। तपाईँ डेस्कटपमै हुनुहुन्छ, तपाईँ म डेस्कटपबाटै आउनु भएको छ भने चाहिँ र लाइभ सर्भर भन्ने हाम्रो एक्सटेन्सन हुन्छ, यहाँबाट चाहिँ गर्नुहुन्छ लाइभ सर्भर है। लाइभ सर्भर छ, लाइभ सर्भर ओपन गर्नुभयो भने चाहिँ मेरोमा चाहिँ अनइन्स्टल भनेर आउँछ है, तपाईँहरूमा चाहिँ इन्स्टल भनेर आउँछ त इन्स्टल गर्नु होला है त यो लाइभ सर्भर। मेरोमा चाहिँ अनइन्स्टल अथवा डिसेबल भनेर आइरहेछ, तपाईँकोमा चाहिँ आइरहेको छैन होला, छैन भने चाहिँ यसलाई चाहिँ इन्स्टल भन्ने अप्सन छ, इन्स्टल गर्नु है तपाईँ सबैजनाले। ल यो भयो। ल अब चाहिँ हामी सुरु गर्छौँ एचटिएमएलको स्टार्टिङ है। वेब डेभलपमेन्टमा मलाई सुरुमा एचटिएमएलको फाइल गराउँदैछु मैले होइन। इ कमर्स साइट चाहिँ कसरी बनाउने भन्दा मैले जसरी देखाएँ नि अघिको रियाक्ट बनाएँ, एक्सप्रेस जेएस देखाएँ, मङ्गोडिबी गराएँ होइन, त सबैलाई कनेक्ट गरेपछि इ कमर्स साइट बन्छ है। हाम्रो डाटाबेसमा डाटा हुन्छ, युआई भनेको फ्रन्ट इन्ड भयो, रियाक्टले युआई डाटा देखाउने काम गर्छ, अनि एक्सप्रेस जेएसबाट ब्याक इन्ड गऱ्यो भने चाहिँ एपिआई बनायो भने चाहिँ त्यहाँ डाटा राख्ने काम हुन्छ।
मलाई फ्रन्ट एन्ड र डाटाबेसलाई कनेक्ट गर्नु पऱ्यो भने चाहिँ मलाई चाहिने एपिआई। भन्नु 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 के भन्नु खोजे हो? यस केही छ? मैले केही नै बुझिनँ आवाज, लेखेरै भन्नु। तपाईँ मेसेजै लेख्ने, तपाईँ यहाँ बोले हो कि उता बोले हो थाहा भएन मलाई। भिडियो प्रोभाइड गर्न मिल्छ, मजाले मिल्छ है, केही फरक पर्दैन। यो चाहिँ आजको क्लासको चाहिँ मिल्छ है, अरू क्लासको चाहिँ मिल्दैन। ल यो चाहिँ भयो। ल इ कमर्स साइट बनाउनु चाहिँ नर्मल है, मर्न स्ट्याकबाट गरे पनि भयो, मिनबाट गरे पनि भयो है, मोबाइलको लागि हो भने रियाक्टबाट गरे भयो, नर्मल ल्याङ्ग्वेज भने पिएचपीबाट गरे पनि हुन्छ, पिएचपी लारावेल हुन्छ, जाभा हुन्छ है, र अर्को चाहिँ डट नेटबाट पनि हुन्छ। यो कसको साउन्ड हो? ल
सबैलाई म्युट गरिदिनुहोस् न सर।
हजुर, यस भन्नु भन्नु, के छ क्वेसन? छैन है। ल सुरु गरौँ है त। मैले यहाँ चाहिँ एउटा फोल्डर बनाउँछु, यहाँ फोल्डर बनाउनु पऱ्यो नि यसलाई, उसमा चाहिँ यो फोल्डरमा यहाँ गएर एउटा फोल्डर बनाऊँ। त्यो फोल्डरको नाम चाहिँ म एचटिएमएल राखिदिन्छु अहिलेलाई चाहिँ, एचटिएमएलबाटै सुरु गर्ने भएको भएर एचटिएमएल राखौँ। अनि यसमा मैले फाइल बनाउनु पऱ्यो है, एचटिएमएलमा क्लिक गर्ने अनि यहाँ गएर फाइल, न्यू फाइल है। मैले चाहिँ एउटा गरिदिन्छु introduction.html है। र सुरुमा हुनुहुन्छ कहिले पनि एचटिएमएल गर्नु भएको छैन भने चाहिँ पेजको नाम राख्दा चाहिँ जहिले पनि एउटा अगाडि नाम दिने, पछाडि चाहिँ .html चाहिँ नछुटाउने एक्सटेन्सन चाहिँ। सायद सबै IT ब्याकग्राउन्डबाट हुनुहुन्छ जस्तो लाग्छ मलाई, त्यही भएर मैले चाहिँ डिटेलमा भनिनँ यहाँ चाहिँ। ठिक छ, कसैलाई यहाँ प्रब्लम छ यो लेख्दा किन लेखे एचटिएमएल भनेर केही छ भने चाहिँ सोध्न सक्नुहुन्छ है, छैन जस्तो लाग्छ है मलाई, सबै IT भनेर भने जस्तो लाग्छ मलाई। introduction.html एउटा पेजको नाम दिउँ है,
एचटिएमएल चाहिँ फोल्डर के के भयो?
एचटिएमएल फोल्डर भयो होइन, माथिको एउटा फोल्डर बनाएको है, त्यसभित्र चाहिँ एउटा फाइल बनाएको है मैले चाहिँ है। एचटिएमएल फोल्डरभित्र मैले फाइल बनाएको छु है, introduction.html, ठिक छ। र फाइल बनाउँदाखेरि एचटिएमएलमा काम गर्दा चाहिँ जहिले पनि .html चाहिँ कम्पलसरी हुनुपर्छ है। अगाडिको नाम जे भए पनि .html चाहिँ छुटाउन पाइएन। हामीलाई वेबले के गर्नु पर्यो त भन्दा हाम्रो फाइल चाहिँ एचटिएमएलको फाइल हो भनेर चिन्नु पर्यो होइन, वेबमा गइसकेपछि त्यो चिन्नको लागि चाहिँ के गर्नु पर्यो त .html चाहिँ कम्पलसरी राख्नु पर्यो। .htm राखे पनि हुन्छ उनलाई चाहिँ, तर एचटिएमएलै राख्दा राम्रो है, introduction.html। यहाँ चाहिँ अब सर्टकट हुन्छ है, अब नोटप्याडमा गर्नुभन्दा अरूमा गर्नुभन्दा चाहिँ यहाँ चाहिँ सर्टकट दिएको छ, एक्सक्लामेसन साइन राख्ने है, एक्सक्लामेसन साइन राखेर इन्टर गरिदिने है त, यसरी आउँछ है। Doc type HTML, HTML language भनेर आइरहेको छ। अब यो भने के हो म चाहिँ पुरै डिटेलमा भनिदिन्छु है। यो हाम्रो लेस देनको सिम्बल र ग्रेटर देनको सिम्बलमा छ भने चाहिँ यसलाई चाहिँ के भन्ने, ट्याग भन्ने अथवा एलिमेन्ट भन्ने, ट्याग है, यसलाई चाहिँ ट्याग भन्नु पऱ्यो। सुरुमा चाहिँ डक टाइप एचटिएमएल भनेको छ। यो डक टाइप एचटिएमएल चाहिँ हाम्रो एचटिएमएलको 5 देखि आएको। डक टाइप भनेको डकुमेन्ट टाइप है। यो डकुमेन्ट टाइप चाहिँ स्मलमा लेखे पनि हुन्छ, क्यापिटलमा लेखे पनि हुन्छ, फरक चाहिँ पर्दैन है। यो केस सेन्सिटिभ चाहिँ हुँदैन एचटिएमएल कहिले पनि। Doc type, document type HTML, यो चाहिँ कुन चाहिँ डकुमेन्ट हो भनेर चिनाउनुको लागि चाहिँ डक टाइप एचटिएमएल। त्यसपछि हाम्रो बल्ल स्टार्टिङ हुन्छ है, रुट एलिमेन्ट चाहिँ एचटिएमएल भनेको छ। एचटिएमएल भनेको चाहिँ स्टार्टिङ रुट भयो है, यो चाहिँ रुट एलिमेन्ट एचटिएमएल। अनि ल्याङ्ग्वेज भने एलइएनजी भनेको ल्याङ्ग्वेज हो इङ्ग्लिस। मलाई अब यो एचटिएमएल भनेको ट्याग भयो है, एचटिएमएल भनेको ट्याग भयो। अब ल्याङ्ग्वेज भनेको छ, यो ल्याङ्ग्वेज आउने बित्तिकै यसलाई के भन्ने त, यसलाई चाहिँ एट्रिब्युट भन्ने है।
एट्रिब्युट।
कुनै पनि ट्यागसित एक्स्ट्रा इन्फर्मेसन आउँछ भने त्यसलाई के भन्नु पऱ्यो त, एट्रिब्युट भन्ने है। यो चाहिँ क्लियर हुनु पऱ्यो सबैजना। एचटिएमएल पछि कुनै पनि एक्स्ट्रा इन्फर्मेसन आउँछ भने एट्रिब्युट जे पनि हुनसक्छ है, यहाँ ल्याङ्ग्वेज मात्रै हुन सक्दैन, अरू पनि हुनसक्छ, एचटिएमएल मात्रै आउँछ भन्ने छैन। एचटिएमएलभित्र जहिले पनि के हुन्छ, सुरुमा हेडर हुन्छ है, हेडर HEAD head. हेडभित्र चाहिँ हामीले के गरिन्छ त, म्याक्सिमम् स्टाइलहरू, जाभास्क्रिप्टको ट्यागहरू लेखिन्छ, होइन भने टाइटलहरू र इमेजमा आइकन आउँछ नि। हाम्रो वेबसाइट खोल्दाखेरि यहाँ हेरौँ है, माथिपट्टि आइकन आइरहेको छ नि गुगलको होइन, यहाँ गएर जुम खोल्दाखेरि जुमको, अनि मेल खोल्दाखेरि मेलको आइकन आइरहेको नि। त्यस्तो आइकनहरू राख्नु पऱ्यो भने चाहिँ हामीले कहाँ राख्छौँ त, गएर हेडभित्र राख्छौँ है जहिले पनि है। सिएसएसको लिङ्क गर्नु पऱ्यो, स्क्रिप्टको लिङ्क गर्नु पऱ्यो भने चाहिँ हेडभित्र हुन्छ। अहिलेलाई चाहिँ हामीले एचटिएमएलमा सुरुमा चाहिँ टाइटल मात्रै राख्छौँ, अरू चाहिँ केही चेन्ज गर्दैनौँ। अब मेटा क्यार सेट UTF-8 भनेको छ। मेटा भनेको के भयो, ट्याग भयो, क्यारेक्टर सेट भनेको चाहिँ के भयो त, एट्रिब्युट भयो है। यो चाहिँ नबिर्सिने। अब चाहिँ मेटा क्यार सेट, क्यार सेट भनेको क्यारेक्टर सेट UTF-8। यो भन्ने बित्तिकै के भन्नु पऱ्यो भन्दाखेरि हाम्रो एचटिएमएल ल्याङ्ग्वेजले यो पेजले चाहिँ के गर्नु पऱ्यो त, जुनसुकै ल्याङ्ग्वेजको क्यारेक्टरलाई पनि के गर्नु पऱ्यो, रिड गर्न सक्नु पऱ्यो भने है। मेटा क्यार सेट UTF-8 भनेको चाहिँ त्यो हो। संसारको जुनसुकै ल्याङ्ग्वेजको क्यारेक्टर पनि सपोर्ट गर्नको लागि चाहिँ के लेखिदिने त, UTF-8 है। अनि एचटिएमएल इक्विभ्यालेन्ट कम्प्याटिबल के के भनेको छ, यो चाहिँ खासै चाहिँदैन है, यो चाहिँ भिएस कोडले दिएको मात्रै हो। अब लास्टमा चाहिँ मेटा नेम भ्यू पोर्ट भनेको छ है। यो meta name view port content width is equal to device width अनि इनिसियल स्केल 1.0 भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ के को लागि हो त, रेस्पोन्सिभ बनाउनुको लागि है साइट। रेस्पोन्सिभ भन्ने बित्तिकै के बुझ्नु पऱ्यो त सबैजनाले भन्दाखेरि मोबाइलमा खोल्दा त्यही अनुसारको डिजाइन अनुसार साइट आउनु पऱ्यो है, र केमा खोल्दा वेबमा खोल्दा चाहिँ त्यही अनुसार गर्नु, मोबाइल, आइप्याड र केमा हुन्छ त अर्को चाहिँ केमा हुन्छ डेस्कटपमा है। त्यो डेस्कटपमा के हुनु पऱ्यो त हाम्रो स्क्रिनको साइज हुन्छ नि, हाम्रो कुनै पनि बक्सको साइज अथवा इमेजको साइज के हुने त, त्यसलाई चाहिँ कसरी मिलाउने भनेर चिनाउनको लागि चाहिँ मेटानेम भ्युपोर्ट भनेको चाहिँ भ्युपोर्ट भन्ने बित्तिकै मोबाइल हुनु पनि सक्यो, आइप्याड हुनु पनि सक्यो र डेस्कटप पनि हुन सक्यो है, जुनसुकै हुन पायो है। ब्राउजर चाहिँ मोबाइलको ब्राउजरमा पनि हुन सक्यो, मोबाइलमा ब्राउजरमा खोल्दाखेरि अर्कै कन्टेन्ट आउँछ होइन, तल तल गर्दै जान्छ है। हाम्रो भर्टिकल स्क्रोल हुन्छ नि जहिले पनि मोबाइलमा हेऱ्यो भने चाहिँ, वेबसाइट हेऱ्यो भने है। अनि content is equal to width is equal to device width भनेको छ। यो चाहिँ के हुनु पऱ्यो, डिभाइसको विथ अनुसार चाहिँ आउनु पऱ्यो, content width is equal to device width है। यो चाहिँ सिएसएसमा गएपछि धेरै युज हुन्छ है, content is equal to width is equal to device width भन्ने चाहिँ। अनि यो चाहिँ रेस्पोन्सिभको लागि। अनि इनिसियल स्केल 1.0 भनेको छ। इनिसियल स्केल 1.0 भनेको कुनै पनि हाम्रो वेबसाइटमा के भनेको छ भन्दा जुम इन र जुम आउट नहुनको लागि चाहिँ मेन पोइन्ट चाहिँ हाम्रो के हो त, इनिसियल स्केल 1.0 भनेको जुम इन पनि हुनु भएन, जुम आउट पनि हुनु भएन क्या। इनिसियल स्केल 1.0 भन्ने बित्तिकै जुम इन चाहिँ हुनु भएन, कुनै पनि जुम चाहिँ हुनु भएन, जस्तो छ रिजोल्युसन सेम त्यसैमा आउनु पऱ्यो। हामीले जुम इन गरेपछि मात्रै जुम इन हुनु पऱ्यो अथवा जुम आउट गरेपछि मात्रै जुम आउट हुनु पऱ्यो है। इनिसियल स्केल चाहिँ 1.0। यो चाहिँ अब ट्रान्सफर्महरू पढेको छ सिएसएसमा भने चाहिँ थाहा होला, 1.0 भन्दा माथि गरायो भने चाहिँ के हुन्छ, इमेज चाहिँ अगाडिपट्टि रिफ्लेक्ट भएर आउँछ होभर गर्दाखेरि, अलिक घटायो भने चाहिँ 1.0 भन्दा घटायो भने चाहिँ इमेज चाहिँ पछाडिपट्टि गइरहेको हुन्छ है। यो चाहिँ इनिसियल स्केल 1.0 भनेको जुम लेभल चाहिँ के हुनु पऱ्यो, घट्नु पनि भएन बढ्नु पनि भएन, जस्तो छ सेम त्यस्तै आउनु पऱ्यो। अनि टाइटल भनेको छ है, यो टाइटल भनेको चाहिँ टाइटल चाहिँ जहिले पनि केमा आउँछ त हाम्रो ट्याबमा आउँछ है, ख्याल गर्ने। यो चाहिँ यहाँ लेखेको टाइटल चाहिँ मैले चाहिँ अब इन्ट्रोडक्सन क्लास भनेर लेखिदिन्छु, यो चाहिँ ट्याबमा आउँछ इन्ट्रोडक्सन क्लास। ल यो भयो, ल इन्ट्रोडक्सन क्लास टाइटल। यो टाइटल चाहिँ कहाँ आउँछ भन्दा टाइटल भनेको के हो भन्ने कुरा चाहिँ म वेबसाइटको उसमै गर्दाखेरि यहाँ फर्म लेखाएको छ, यहाँ पोस्ट एटेन्डेन्स सिस्टम लेखाएको छ, फ्री वेब के भनिरहेको छ, डेभलपमेन्ट क्लास लिङ्क भनेर रहेछ है। यहाँ मेरो उसमा गयो भने चाहिँ यहाँ 1994 जाभास्क्रिप्ट 7 भनेर आइरहेको रहेछ। यो कन्टेन्टको माथि ट्याबमा आउने रिजल्टमा चाहिँ के भन्ने त, केमा लेख्ने त, त्यसमा आउनको लागि चाहिँ टाइटलमा लेख्ने। र टाइटलमा चाहिँ के गर्नु पऱ्यो त, इन्ट्रोडक्सन क्लास मात्रै आयो है। ल यसमा चाहिँ मलाई के गर्नु पऱ्यो त भन्दाखेरि म एकचोटि रन गरेर देखाउँछु यो प्रोजेक्ट। यसलाई रन गरेर हेर्नु पऱ्यो भने चाहिँ ओपन विथ लाइभ सर्भर गर्ने, राइट क्लिक गरेर open with live server, यहाँ इन्ट्रोडक्सन भनेर आइरहेछ है, इन्ट्रोडक्सन क्लास भनेर आइरहेछ। यहाँ लाइभ सर्भरबाट खोल्ने बित्तिकै हाम्रो एउटा डिफल्ट लोकल होस्टको यो आइपी एड्रेसमा चाहिँ ओपन गरिदिएको हुन्छ साइट चाहिँ। लोकल होस्ट लेख्नु र यहाँ 127.0.01 भनेर आइपी एड्रेस दिएको छ, यसमा चाहिँ खोल्छ। यहाँ चाहिँ 127.0.01 है, लोकल होस्ट भनेको है। यो चाहिँ लोकल होस्ट भनेको हाम्रो लोकल सर्भर, लोकल कम्प्युटरबाट सर्भर स्टार्ट भएर रन भएको छ भने चाहिँ त्यसलाई चाहिँ के भन्ने त, लोकल होस्ट भन्ने। जस्तै लोकल होस्ट यहाँ लेख्नु र हामीले www.facebook.com लेख्नु चाहिँ कुरा चाहिँ एउटै हो। बुझिन्छ नि है? बुझिया छ यहाँसम्म मैले भनेको कुरा बुझिया छ कि छैन?
बुझ्यो सर, बुझ्यो सर।
बुझिया छ? ल यहाँसम्म त भयो होइन। अब सपोज मलाई के चाहियो भन्दाखेरि यहाँ मलाई यो टाइटल इन्ट्रोडक्सनभन्दा अगाडि मलाई एउटा कुनै एउटा आइकन चाहियो अरे सपोज है। यस्तै यहाँ आइरहेको छ नि इमेजहरू है, यो इमेजहरू आइरहेको छ भने चाहिँ के गर्ने त भन्दाखेरि कसरी राख्ने त यहाँ है आइकनमा, त्यसमा चाहिँ राख्नु पऱ्यो भने चाहिँ के गरौँ त भन्दाखेरि अब चाहिँ यहाँ जानु पऱ्यो। यहाँ गएर म चाहिँ के गर्छु, टाइटलभन्दा मुनिपट्टि गएर लेख्छु। यसलाई चाहिँ कस्तो यो स्क्रिनलाई कता राख्ने, ल म यहाँ राखिदिन्छु। यहाँ गएर के गर्ने त, यहाँ लिङ्क भन्ने हुन्छ, लिङ्क फ्याब आइकनमा जाने, लिङ्कको फ्याब आइकन। यहाँ गएर के गर्नु पऱ्यो त, एचआरएफमा चाहिँ के गर्नु पऱ्यो, एउटा इमेजको नाम दिनु पऱ्यो है। इमेजको नाम राख्दा चाहिँ कसरी राख्ने त भन्दा कहिले पनि सीको ब्राउजरको भनेर डेस्कटपको भनेर कपी चाहिँ नगर्ने। यहाँ चाहिँ एचआरएफमा चाहिँ के गर्नु पऱ्यो त, मैले सुरुमा यहाँ एचटिएमएलभित्र एउटा फोल्डर बनाइदिन्छु। अब एचटिएमएलभित्र एउटा इमेजेस भन्ने फोल्डर बनाउँछु। हेरौँ है, यहाँ चाहिँ इमेजेस भन्ने फोल्डर बनाउँछु। अनि इमेजेस भन्ने फोल्डर बनाइसकेपछि मलाई त यसमा त इमेज चाहियो, यो इमेज राख्नु पऱ्यो भने बाहिर जान्छ है म फेरि यो फोल्डरभन्दा बाहिर। डेस्कटपमा बनाएको थिएँ मैले वेब डेभलपमेन्ट क्लास, म सिएसएसभित्र एउटा इमेज छ, म इमेज ल्याएर आएको छु है एकछिन है। ल यहाँ गएर हेर्नु पऱ्यो। अन्त जुनसुकै ऱ्यान्डम इमेज राख्दा हुन्छ, एउटा चुज गरौँ, कुन चाहिँ चुज गरौँ त भन्दाखेरि म यो राखिदिन्छु है, not responding पो भन्न लाग्यो त। ल यसलाई कपी गर्नु पऱ्यो है, कपी गरौँ अनि अहिलेको फोल्डरमा गएर राखौँ है त। एकचोटि मैले के बनाएको थिएँ भन्दाखेरि वेब डेभलपमेन्टभित्र यहाँ जानु पऱ्यो, एचटिएमएल भयो, यो चाहिँ मेरो इमेजेस भन्ने फोल्डर उतैबाट बनाइदिएको चाहिँ। यहाँ कन्ट्रोल भी, ल भी भन्ने छ नाम है। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ यहाँ इमेजेस राख्ने बित्तिकै इमेजेसको नाम चाहिँ यहाँ साइडमा देखिन्छ। यसमा गर्दा चाहिँ b.jpg, म href गएर इमेजेसको नाम राखिदिन्छु है। अब के हुन्छ भन्दाखेरि अचलको अहिलेको मोडर्न टेक्नोलोजीमा चाहिँ जाभास्क्रिप्टमा अथवा रियाक्टमा गइसकेपछि सेम डिरेक्ट्रीमा इमेजेस छ भने चाहिँ इमेजेस भन्ने फोल्डर छ, इन्ट्रोडक्सन.html र इमेजेस भन्ने एउटै डिरेक्ट्रीमा छ। यहाँ हेरौँ है, मलाई इमेज राख्नको लागि चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ धेरैजनालाई कन्फ्युज हुनसक्छ। इन्ट्रोडक्सन.html र इमेजेस भन्ने फोल्डर एउटै लोकेसनमा छ अथवा एउटै डिरेक्ट्रीमा छ। एउटै डिरेक्ट्रीमा छ भने चाहिँ नर्मल रूपमा तिमीले काम गरिरहेको छ भने सिधै इमेजेस लेखेको होला अहिलेसम्म है। इमेजेस चाहिँ अब यसरी चाहिँ नलेख्ने, हामीले रियाक्टतिर गयो, हामीले के अरे एङ्गुलरतिर गयो भने चाहिँ के भनेको छ भन्दाखेरि एउटै डिरेक्ट्रीमा भए पनि के गर त अगाडि चाहिँ डट स्ल्यास चाहिँ लेखिदियो भनेको छ। त्यही भएर यो बानी चाहिँ पार्ने, डट स्ल्यास इमेजेस भनेर राख्नु पऱ्यो। इमेजेस स्ल्यास के राख्ने त इमेजको नाम, यहाँ चाहिँ अलरेडी देखाउँछ b.jpg, यो राख्नु पऱ्यो। यो राखिसकेपछि के गरौँ त अहिलेको ब्राउजरमा गएर हेरौँ है त। अब ब्राउजरमा जानु पऱ्यो भने चाहिँ मेरो सर्टको के अरे ब्राउजरमा मेरो फाइल ओपन छ अलरेडी, ओपन भइरहेको ब्राउजर ओपन छ भने चाहिँ के गर्ने त अल्ट ट्याब गरेर जाने है। अल्ट ट्याब छ, मेरो ब्राउजर चाहिँ यहाँ हो। ल यहाँ गएर एकचोटि म यसलाई रिफ्रेस गर्छु, अटोमेटिक रिफ्रेस हुनुपर्ने भएन। ल यहाँ आयो कि आएन आइकन आयो नि है, आइरहेछ, देखिएको देखिएन?
देखिरहेको सर।
ए देखिरहेको छ, अलिकति रेस्पोन्स चाहिँ दिनु है त।
देखिरहेको सर।
आइरहेको छ। यहाँसम्म त मैले भनेको कुरा क्लियर छ कि छैन? यहाँसम्म मैले गरेको कुरा अहिलेसम्म मैले भनेको है, कसैलाई केही समस्या छ भने चाहिँ म्यासेजमा लेख्नु। यहाँ बोली चाहिँ अब कतिजनाको बुझिन्छ कतिजनाको बुझिँदैन है। ल ठिक छ, यो भनेको त भयो है। कसरी राख्ने रहेछ आइकन भन्ने कुरा चाहिँ थाहा भएन। सर्टकट आइकन भन्ने हुन्छ, अर्को चाहिँ एप्पल टच आइकन भन्ने पनि हुन्छ। त्यसरी राख्ने, यसरी राख्ने। इमेजको लोकेसन राख्दा चाहिँ अब चाहिँ बानी के पार्नु पऱ्यो त भन्दाखेरि डट स्ल्यास चाहिँ नछुटाउने है। यदि युज टु हुनुहुन्न यसमा भने चाहिँ अब यसमा चाहिँ युज टु हुनु पऱ्यो है अब चाहिँ, किनकि हामीले रियाक्टमा गर्दाखेरि यही गर्छौँ, त्यही भएर यसलाई चाहिँ नछुटाउने। पछि तपाईँ रियाक्टमा जानु मन लाग्यो, इन्ट्रेस्ट लाग्यो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ है। ल अब चाहिँ यो त भयो अहिलेसम्मको टाइटलमा के राखिन्छ भन्ने कुरा भयो। अब बडीमा जाउँ। बडीमा चाहिँ अब के गर्ने भन्दाखेरि बडीभित्र चाहिँ हाम्रो एचटिएमएलमा जे जे कन्टेन्ट जे जे हुन्छ नि कन्टेन्ट, वेबसाइटमा देख्ने जति पनि कन्टेन्ट हुन्छ त्यो चाहिँ हामीले केमा राख्ने हो त बडीमा राख्ने है। एचटिएमएल चाहिँ खास युज गर्ने भनेको हाम्रो पेज बनाउनको लागि मात्रै हो है। त्यो पेजलाई अब इन्टरेक्टिभ बनाउनु पऱ्यो, डिजाइन मिलाउनु पऱ्यो भने चाहिँ सिएसएस र जाभास्क्रिप्टबाट हुन्छ है। यहाँ चाहिँ नर्मल टेक्स्ट र इमेजेस चाहिँ कसरी राख्ने भन्ने कुरा सिक्नु पऱ्यो। अब सुरुमा चाहिँ के हुन्छ त एचटिएमएल पढ्दाखेरि जति पनि हेडिङ भन्ने ट्याग आइरहेको हुन्छ, H1, H2, H3 भन्ने हेडिङमै गएर गरौँ है त। हेडिङमा गएर ल के गरौँ त welcome to Durshiksha लेखौँ है त। Welcome to Durshiksha, Durshiksha web development class है। Welcome to, ल यो गर्नु पऱ्यो, welcome to. ल यसरी H1 भन्ने हुन्छ है ट्याग। H1 कुनै पनि ट्यागको चाहिँ ओपनिङ ट्याग पनि हुन्छ र क्लोजिङ ट्याग पनि हुन्छ है। यदि क्लोजिङ ट्याग छैन भने त्यसो ट्यागलाई चाहिँ इम्टी ट्याग भन्नु पऱ्यो है, बुझिन्छ? कुनै पनि पेयरमा छैन कुनै पनि ट्याग भन्ने, त्यसलाई चाहिँ के भन्ने त इम्टी ट्याग भन्ने। एकचोटि रिजल्ट हेरौँ है त, एकचोटि H1 को ट्याग चाहिँ कस्तो आउँछ रिजल्ट। यहाँ चाहिँ रिफ्रेस हुनुपर्ने, मेरो चाहिँ अलिकति स्लो भएको छ। Welcome to Durshiksha web development class है। यहाँ लाइभ सर्भर छ भने चाहिँ म्याक्सिमम अब तपाईँको कम्प्युटर अलिकति फास्ट छ, मेरो चाहिँ धेरै एप्लिकेसन खोलेको भएर स्लो भएछ। सबै खोलेको छ भने आफै अपडेट हो के अरे रिफ्रेस हुन्छ है ब्राउजर पनि, यहाँ तपाईँ सेभ गर्ने बित्तिकै। Welcome to Durshiksha web development class H1 भयो। H1 जस्तै के हुन्छ हेडिङ चाहिँ H6 सम्म हुन्छ है। म चाहिँ सबै लेखिदिन्छु है पालै पालो। यो चाहिँ H2, म चाहिँ यहाँ हेडिङ 2 भनेर लेखिदिन्छु। अब चाहिँ हेडिङ 2 यो भयो, अर्को H3 भयो है। हाम्रो चाहिँ एचटिएमएल पढ्दा चाहिँ अलिकति बोरिङ हुनसक्छ, किनकि एचटिएमएलमा अलिकति डिजाइन हुँदैन है, त्यही भएर अलिकति मार्दिने है। हेडिङ 4, ल हेडिङ 4, अरू कति हुन्छ हेडिङ कति त 5 है। अर्को चाहिँ लास्ट चाहिँ 6 हुन्छ है। 6 भन्दा पछाडि चाहिँ नलेख्ने कहिले पनि, 6 भन्दा लेख्नु र नलेख्नुको केही पनि महत्त्व छैन, त्यही भएर हेडिङ 6 सम्म मात्रै हुन्छ। यति हुनु पऱ्यो। Heading 1, heading 2, heading 3, heading 4, heading 5, heading 6 सम्म हुनु पऱ्यो। एकचोटि हेरौँ, यहाँ हेडिङ 6 लेख्नुपर्छ भन्ने छैन, कन्टेन्ट चाहिँ जे पनि हुनु पायो होइन। अब यहाँभित्र चाहिँ H1 र H2 चाहिँ हुनु पऱ्यो होइन। H1, H2, H3, H4 यो हेडिङ चाहिँ लेख्नु पऱ्यो, तर भित्रपट्टि लेख्ने कन्टेन्ट हुन्छ नि व्हाइट कलरमा आएको कन्टेन्ट। यहाँ व्हाइट कलरमा आएको कन्टेन्ट चाहिँ के हो त आफूले दिने कन्टेन्ट हो है, जहिले पनि यो पनि बुझ्नु पऱ्यो। व्हाइट कलरमा जति पनि कन्टेन्ट आइरहेको छ यहाँ, यो कन्टेन्ट चाहिँ के हो त आफै दिने हो है। तपाईँको त्यो एचटिएमएलले नै डिफाइन गरेको कुरा होइन। यहाँ चाहिँ अब के त ब्लू कलरमा आइरहेको छ अथवा रातो रातो कलरमा अलिकति उसमा आइरहेको छ भने त्यो चाहिँ के हो त कसले डिफाइन गरे हो त, त्यो कुरा चाहिँ एचटिएमएलले नै डिफाइन गरे हो। र एचटिएमएलले डिफाइन गरेको कुरा चाहिँ जे छ त्यही लेख्नु पऱ्यो र आफूले दिने कन्टेन्ट चाहिँ के हुनु पऱ्यो त, आफूलाई जुन कन्टेन्ट चाहिएको त्यो अनुसार लेख्नु पऱ्यो। अब तपाईँले H6 लेख्नु र H6 पछि अब H7 लेख्नु, H8 लेख्नुको कुनै महत्त्व हुँदैन है। फेरि यो चाहिँ क्लियर हुनु पऱ्यो यहाँसम्म चाहिँ। यहाँसम्म ठिक छ सबैजनाको?
सर।
ठिक छ सर।
ल ठिक छ नि है। H6सम्म तपाईँले अब यहाँ H6सम्म त लेख्नुभयो है, यहाँभन्दा मुनि गएर प्याराग्राफ लेख्नु र तपाईँले H7 H8 लेख्नु एउटै हो है कुरा चाहिँ। यहाँ गएर प्याराग्राफ लेख्नु र तपाईँले H1 H2 के अरे H6 H7 H8 H9 H10 लेख्नु एउटै हो। अब प्याराग्राफभित्र मलाई प्याराग्राफको कन्टेन्ट चाहियो होइन, प्याराग्राफको कन्टेन्टको लागि चाहिँ लोरम लेखेर ट्याब थिच्ने है, लोरम इन्टर गरिदिउँ है। यो चाहिँ अब गरौँ
लोडम सर।
एलओआरइएम लोरम है, स्मलमा लेख्ने है, सर्टकट हुन्छ यसमा गर्नुभयो भने चाहिँ। मेरो चाहिँ अलिकति स्क्रिनमा यहाँ पुरै देखिएन, ल कन्ट्रोल एस प्याराग्राफ। मलाई के गर्नु पऱ्यो, हेडिङ राख्नु पऱ्यो भने चाहिँ H1 H2 राख्नु, बोल्डमा आउँछ लेटर होइन। यदि तपाईँलाई के गर्नु पऱ्यो, प्याराग्राफको कन्टेन्टमा प्याराग्राफको लिस्ट चाहिँ पुरै डिस्क्रिप्सनै राख्नु पऱ्यो भने चाहिँ पीभित्र राख्ने प्याराग्राफ। र प्याराग्राफमा चाहिँ के हुँदैन भन्दा जति तपाईँले यहाँ इन्टर गरेर जति जे राखे पनि, यहाँ गएर जति स्पेस राखे पनि तपाईँको स्पेस र व्हाइट स्पेस चाहिँ प्रिजर्भ हुँदैन है, ब्रेक पनि लाइन ब्रेक पनि प्रिजर्भ हुँदैन प्याराग्राफमा चाहिँ। तपाईँले जसरी राखे पनि कन्टेन्ट चाहिँ कसरी आउँछ त यहाँ ब्राउजरमा जाँदा एउटै लाइनमा आउँछ नअटाएसम्म, अटाएन भने चाहिँ मात्र केमा जान्छ त नेक्स्ट लाइनमा जान्छ है। क्लियर छ नि कुरा चाहिँ अब है। तपाईँको व्हाइट स्पेस र लाइन ब्रेक चाहिँ के हुँदैन प्याराग्राफमा चाहिँ प्रिजर्भ हुँदैन। र त्यो प्रिजर्भ गर्नको लागि चाहिँ के होला अर्को सिस्टम कसैलाई थाहा छ? मैले यहाँ के राखेँ, यहाँ ब्रेक राखेँ, स्पेस राखेँ हो। सपोज मलाई यो जसरी लेखाएको छ नि मैले कुरा ठ्याक्कै यस्तै डिजाइनमै मलाई आउनु पऱ्यो भने चाहिँ के राख्नु पर्ला?
प्री भन्ने हो के?
प्री, ठिक छ है, पिआरई नै हो,
पिआर भनेर लेख्ने।
पिआरई है। के भन्नु पऱ्यो, प्री फर्मेटेड टेक्स्ट भन्नु पऱ्यो होइन, पिआरई है। मलाई त जस्तो लेखाएको छ त्यस्तै सेम टु सेम आउनु पऱ्यो भने चाहिँ के त पिआरई। यो पिआरईभित्र लोरमै लेखौँ है, यहाँ पनि एलओआरइएम लोरम, ल लोरम नै सजिलो हुन्छ आफै लेख्नुभन्दा। ल यो गर्नु पऱ्यो। र मैले चाहिँ अब यहाँ जस्तो लेखाएको छ नि, जस्तो कन्टेन्ट यहाँ थोरै कन्टेन्ट आइरहेको छ, बिचमा अब ग्याप आइरहेको छ, यहाँदेखि इन्टर लाइन ब्रेक छ है। यो लाइन ब्रेक जसरी लेखिरहेको छ त्यो कुरा चाहिँ सेम टु सेम आउँछ है। यहाँ गएर हेर्ने अब यो चाहिँ आयो कि आएन? आएन है। अगाडिपट्टि ग्याप थियो हाम्रो, यहाँ हेरौँ है, अगाडिपट्टि ग्याप छ, ग्यापै आइरहेको छ, पछाडिपट्टि ग्याप छ, ग्याप आइरहेको छ, यहाँ पनि ग्याप छ, ग्याप आइरहेको छ, जस्ताको जस्तै जस्तो लेखाएको छ त्यस्तै आउनु पऱ्यो भने चाहिँ यसरी आउँछ। तर यहाँ चाहिँ के हुन्छ त अलिकति त्यसको फन्टको साइज चाहिँ मिलेको छैन, तर मिलाउनु पऱ्यो भने चाहिँ सिएसएसबाट मिल्छ है, एचटिएमएलबाट चाहिँ नमिलाउने, किनकि प्रोग्रामिङ पढ्ने मान्छेले चाहिँ एचटिएमएलबाट चाहिँ फन्ट साइज चाहिँ नमिलाउने है कहिले पनि। र यहाँ चाहिँ ब्याकग्राउन्ड कलर पनि नराख्ने कहिले पनि, पिआरईभित्र अथवा प्रीभित्र हेडिङभित्र है, यसरी चाहिँ नराख्ने है, स्टाइलबाटै गर्ने सिएसएसबाट। यो भयो पिआरई ट्याग। ल यो त भयो अहिलेसम्मको हाम्रो के हो पिआरई ट्यागसम्म। हाम्रो चाहिँ हाम्रो एचआर ट्याग हुन्छ। एचआर भनेको के त होरिजेन्टल लाइन होइन है।
लाइन लाइन
यो लाइन चाहिँ के हुन्छ त अब चाहिँ कसरी लेख्ने भन्दा यसरी सिम्पल तरिकाले भने यसरी क्लोज गर्ने, किनकि हाम्रो पछि तपाईँ रियाक्टतिर जानुभयो भने चाहिँ यसरी लेखाएको हुन्छ, त्यही भएर यसरी। यो चाहिँ के हो त इम्टी ट्याग हो है। कुनै पनि ट्यागमा क्लोजिङ ट्याग छैन भने त्यसलाई के भन्ने त कुन ट्याग भन्ने? इम्टी ट्याग भन्ने है, इम्टी
एम्प्टी सिङ्गुलर पनि भन्दो रहेछ नि।
त्यसै भने नि हुन्छ। ल एचआर। अब हाम्रो हुन्छ टेक्स्ट फर्मेटिङ हुन्छ यहाँ चाहिँ, बुझिरहेछ नि है यहाँसम्म मैले गरेको कुरा चाहिँ, कसैलाई केही कन्फ्युजन छ भने चाहिँ भन्नु है।
बुझिरहेछ?
बुझिरहेको छ है, म धेरै स्पिडमा त गएको छैन नि है,
होइन, अलिक फास्ट गए नि हुन्छ।
फास्ट गयो नि हुन्छ। ल ठिक छ, म चाहिँ एचटिएमएलमा चाहिने कुरा चाहिँ म सबै गराइदिन्छु एकैचोटि, अब एकचोटि गराएपछि सजिलो हुन्छ। ल पिआरई भोलिदेखि सिएसएस गऱ्यो भने सिएसएसमा चाहिँ अलिकति डिजाइनहरू गर्नु पनि सजिलो हुन्छ होइन। ल पिआरई एचआर भयो। अब चाहिँ के गरौँ त भन्दा टेक्स्ट फर्मेटिङ हुन्छ। टेक्स्ट फर्मेटिङको चाहिँ म एक दुईवटा कन्सेप्ट गरिदिन्छु, त्यो चाहिँ गर्दिनँ है। S2 भित्र राखेर टेक्स्ट फर्मेटिङ। अब टेक्स्टलाई फर्मेट चाहिँ कसरी गर्ने होइन, टेक्स्ट फर्मेटिङ एउटा बी ट्याग हुन्छ है, B, this is the bold tag. कुनै पनि टेक्स्टलाई बोल्ड गराउनु पऱ्यो भने चाहिँ बी ट्याग हुन्छ है, यहाँ चाहिँ बोल्ड ट्याग। बीको ट्याग चाहिँ इन्फर्मेसन हेर्नु पऱ्यो भने चाहिँ यहाँ गएर this is bold tag भनेर आइरहेको छ है। हेडिङमा राख्यो भने त अटोमेटिक बोल्ड आइरहेको छ, तर त्यहाँ साइज चाहिँ अलिकति ठुलो हुन्छ। तर के भने त मलाई कुनै पनि प्याराग्राफभित्र कुनै पनि टेक्स्टलाई बोल्ड ट्याग गराउनु पऱ्यो भने चाहिँ के अरे बोल्ड गराउनु पऱ्यो भने चाहिँ बी युज गर्ने। सपोज मैले यहाँ गएर पिआरईभित्र कुनै एउटा कन्टेन्टलाई अथवा यहाँको गएर कन्टेन्टलाई बोल्ड गराउनु पऱ्यो भने चाहिँ यहाँ गएर बी राख्ने, बी राख्नु अनि यता गएर भित्र यो कन्टेन्टलाई चाहिँ भित्र ल्याएर राखिदिउँ। ल यति कन्टेन्टलाई चाहिँ कन्ट्रोल एक्स गरेर यता राखियो भने चाहिँ बोल्ड हुन्छ है हाम्रो। ल यहाँ गरेर म एकचोटि ए यहाँ चाहिँ बोल्ड भनेर आइरहेको छ है, बोल्ड आयो नि बिट्टै। लोरम, हाम्रो लोरम चाहिँ किन लेखिन्छ थाहा छ हाम्रो वेबसाइटमा? तिमीले कुनै पनि वेबसाइटको टेम्प्लेट हेऱ्यो भने चाहिँ लोरम लेखिरहेको हुन्छ, किन लेखिएको हुन्छ थाहा छ?
थाहा भएन।
सर त्यो टु वे टेक्स्टहरू केही थाहा केही चाहिने त्यतिकै लेख्नको लागि केही उसले दिएको हुन्छ शब्दहरू।
त्यो भन्दा नि के हो भन्दाखेरि हामीलाई टेम्प्लेट चाहिँ के हुनुपर्छ भन्दा टेम्प्लेटमा लेखेको टेक्स्टभन्दा हामीलाई महत्त्वपूर्ण के हो त्यहाँको डिजाइन हो, होइन? हो कि होइन? हो, त्यहाँको डिजाइन हो नि।
हजुर हो।
त्यही भएर कुनै पनि युजरले टेक्स्ट पढेर के नहोस्, डिस्ट्र्याक्ट नहोस् भन्नको लागि चाहिँ के राखिदियो त लोरम राखिदियो है। मेन कारण चाहिँ यो है, यो चाहिँ यो राख्नुको चाहिँ है डिस्ट्र्याक्ट हुनु भएन, डिजाइन चाहिँ हेर्नु पऱ्यो, डिजाइनमै फोकस होस् कि अरू चाहिँ केही पनि नहेरोस् है। त्यसको लागि चाहिँ के गरिदियो त लोरम भनेर राखिदियो हो। ल यो चाहिँ थाहा हुने, यो चाहिँ लोरम किन चाहियो त? तिमीले पनि कुनै टेम्प्लेट बनाएर तिमीलाई बेच्न मन लाग्यो भने चाहिँ नर्मल इन्फर्मेसन चाहिँ नराख्ने कि कसैले नबुझ्ने खाले राखिदिनु पऱ्यो होइन। किनकि नबुझ्ने खाले बुझ्ने खाले राख्यो भने त मान्छेले त्यही पढ्न थाल्छ, त पढ्दाखेरि त टाइम वेस्ट हुन्छ उसको, उसले डिजाइनै ध्यानसित हेर्दैन। त्यही भएर त्यो ध्यान चाहिँ नमोडियोस् भन्नको लागि, डिजाइनभन्दा अन्त कतै नजाओस् भन्नको लागि चाहिँ के राख्ने त लोरम राख्ने है। ल यो चाहिँ बोल्ड ट्याग भयो है। मैले अब के राख्छु त भन्दा बिआर राख्छु है। बिआर भनेको लाइन ब्रेक हो है। लाइन ब्रेक चाहिँ किन चाहिन्छ अहिले भनिदिन्छु है म चाहिँ यहाँ। अब आई राखौँ है। आई भनेको चाहिँ के हो त? आई भने
इटलिक होला नि।
इटालिक है, इटालिक है। मैले ट्याग चाहिँ लेखिदिनु मैले यहाँ इटालिक। के हुन्छ त this is bold tag italic. मैले यहाँ बिआर राखेन भने चाहिँ यो चाहिँ एउटै लाइनमा आउँछ। एक्चुअली हेर्ने बिआर भनेको चाहिँ line break, control S alt tab गरौँ है। यो चाहिँ एउटै लाइनमा आउँछ है, एउटै लाइनमा। अब इनलाइन एलिमेन्ट र हाम्रो ब्लक एलिमेन्ट हुन्छ, त्यो चाहिँ म सिएसएसमा भन्छु, अहिले चाहिँ भन्दिनँ है। इनलाइन एलिमेन्ट र ब्लक हुन्छ। इनलाइन भनेको चाहिँ एउटै लाइनमा आउँछ भने चाहिँ इनलाइन एलिमेन्ट भन्नु पऱ्यो है। यदि नेक्स्ट लाइनमा जान्छ भने ब्लक भन्नु पऱ्यो है। यो बुझाउनको लागि चाहिँ सिएसएस चाहिन्छ, सिएसएस नभइकन हुँदैन। त्यही म चाहिँ नाम मात्रै हुन्छ, इनलाइन र ब्लक एलिमेन्ट एउटै लाइनमा आउँछ भने त्यसलाई के भन्ने इनलाइन भन्ने। ब्लक भनेको आफ्नो कन्टेन्ट जति भए पनि अरूलाई कभर गरेर तल्लो लाइनमा पठाइदिन्छ अरू कन्टेन्टलाई चाहिँ, त्यसलाई चाहिँ ब्लक भन्छ। त्यो चाहिँ सिएसएसमा हेरौँ ल। अहिले चाहिँ सिएसएसमा कलर राखेर हेऱ्यो भने सजिलो हुन्छ बुझ्नलाई। बिआरको लागि चाहिँ यसरी क्लोज गरौँ है, लास्टमा स्ल्यास राखेर। यो चाहिँ अहिले जेएसएस सिन्ट्याक्स पनि आइरहेको छ जाभा स्क्रिप्टतिर, त्यही भएर बिआर चाहिँ यसरी क्लोज गर्ने। ल बिआर इटालिक भयो। इटालिक पछि हाम्रो के हुन्छ अरू, अब अन्डरलाइन पनि हुन्छ है, अन्डरलाइन हुन्छ। अब यो कुरा चाहिँ सबै कुरा सिएसएसमा पनि आउँछ है, यहाँ चाहिँ त्यति ध्यान दिनु चाहिँ पर्दैन है। अन्डरलाइन भयो होइन। अर्को चाहिँ के हुन्छ त बिआर
सर यो लेक्चरको रेकर्डेड भिडियो पाउँछ पाउँदैन?
पाउँछ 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 है, पाउँछ।
ए thank you sir.
मैले इमेल भनेको थिएँ नि, मैले rajurajkandel@gmail.com भनेको छु नि है, त्यो इमेलमा चाहिँ मलाई कन्ट्याक्ट गर्ने है त।
हजुर हजुर, Okay sir.
ल अन्डरलाइन भयो। अनि यो के हुन्छ आइएनएस भन्ने हुन्छ होइन, त्यो चाहिँ इन्सर्टेड टेक्स्ट भन्ने हुन्छ है, इन्सर्टेड टेक्स्ट। ल एकचोटि हेरौँ है त। ल इन्सर्टेड टेक्स्टमा नि अन्डरलाइनै आइरहेछ होइन, आइएनएस अन्डरलाइन पनि अन्डरलाइन है। इन्सर्टेड र अन्डरलाइन भन्नु एउटै हो है। अर्को चाहिँ के हुन्छ डिलिट भन्ने हुन्छ है। हाम्रो अब अहिले चाहिँ बोल्डको लागि चाहिँ स्ट्रङ भन्ने नै आइरहेछ होइन, याद छ कि छैन? यहाँ चाहिँ के गरौँ त चाहिँ डिएल राखिदिन्छ है। डिएल भनेको डिलिटेड टेक्स्ट, डिलिटेड टेक्स्ट है। बिचबाट मलाई काटिदिनु पऱ्यो भने चाहिँ यो सबै कुरा चाहिँ सिएसएसमा आउँछ, छुट्टै हुन्छ है। सिएसएसमा गइसकेपछि यहाँ चाहिँ त्यही ट्याग मात्रै सम्झेँ मैले, डिलिटेड टेक्स्ट। यहाँ हेर्नु पऱ्यो डिलिटेड टेक्स्ट चाहिँ बिचबाट काटिदिएको हुन्छ। यस्तो काटिदिएको छ भने यसलाई चाहिँ नपढ्ने है कहिले पनि, ए डिस्काउन्टमा राखिदिएको हुन्छ होइन यो चाहिँ जहिले पनि। अनि वेबसाइटको डिजाइनमा डिस्काउन्ट हेऱ्यो भने चाहिँ गएर दराजमा हेऱ्यो भने चाहिँ डिस्काउन्ट राखिदिएको छ नि, त्यो डिस्काउन्ट काटिदिएर अर्को नयाँ प्राइस चाहिँ राखिदिएको हुन्छ। यो चाहिँ भयो डिलिटेड टेक्स्ट। अर्को हुन्छ स्ट्रङ हुन्छ, म बिआर राख्छु, एउटै लाइनमा आउँछ, त्यही भएर म बिआर राख्दैछु। बिआर यो स्ल्यास क्लोज चाहिँ बानी पारौँ है अहिलेलाई चाहिँ। यो क्लोज चाहिँ के भन्नुभएको छ राम विनय यादवले, गुड आफ्टरनुन, तपाईँ धेरै ढिला आउनुभयो क्या? ल डिलिटेड टेक्स्ट, डिलिटेड टेक्स्ट। अब स्ट्रङ भन्ने हुन्छ अर्को चाहिँ, स्ट्रङ भन्ने सुन्नुभएको यो चाहिँ इम्पोर्टेन्ट टेक्स्ट है। चाहिँ इम्पोर्टेन्ट टेक्स्ट छ भने चाहिँ इम्पोर्टेन्ट टेक्स्टको लागि चाहिँ स्ट्रङ भनेर राख्ने। स्ट्रङ र बोल्डको काम चाहिँ लगभग उस्तै उस्तै हुन्छ है, खासै फरक छैन। यहाँ गएर हेरौँ ल, इम्पोर्टेन्ट टेक्स्ट है, लगभग उस्तै उस्तै छ इम्पोर्टेन्ट टेक्स्ट यो भयो। ल यही हो टेक्स्ट फर्मेटिङ भनेको। अब अरू चाहिँ अब सुपर स्क्रिप्ट पनि हुन्छ है। अर्को चाहिँ अर्को मार्क भन्ने हुन्छ यहाँ चाहिँ, पहिला मार्क गरौँ है, अरू गर्नुभन्दा अगाडि मार्क चाहिँ अहिले हटाइसक्यो जस्तो लाग्छ मलाई, त्यही भएर यहाँ आएन जस्तो छ यसमा चाहिँ। मार्क भनेको चाहिँ हाइलाइटेड है, हाइलाइट गर्नु पऱ्यो कुनै पनि टेक्स्टलाई, हाइलाइटेड टेक्स्ट।
तर सिएसएसमा चाहिँ चाहिँदैन यो, तर एचटिएमएलको लागि मात्रै हो यो मार्क गर्ने चाहिँ। एचटिएमएल मात्रै पढ्ने मान्छेको लागि एसएलसीसम्म र प्लस टूसम्म, के अरे एसएलसीसम्म पढेकोलाई चाहिँ ठिकै हो यो चाहिँ, अहिले चाहिँ चाहिँदैन मार्क गर्नेवाला चाहिँ, किनकि मार्क भनेको हाइलाइट गर्ने चाहिँ यहाँ यो कलर चेन्ज गर्ने यो गर्ने चाहिँ सिएसएसबाट हुन्छ। यहाँ अहिले म केही पनि गराउँदिनँ यो एचटिएमएलमा चाहिँ। यो मार्क भयो। अब चाहिँ के गरौँ त, यो चाहिँ मार्कको लागि भयो। त्यसपछि चाहिँ सेन्टर ट्याग भन्ने पनि हुन्छ अहिले चाहिँ। तिमीले सेन्टरमा टेक्स्ट लैजानु पऱ्यो भने चाहिँ center tag, CNTR center, center go to center भनेर लेखिदिउँ है त, गो टु सेन्टर। ल सेन्टरमा राख्यो भने चाहिँ यो टेक्स्ट चाहिँ कहाँ आउनु पऱ्यो, ठ्याक्कै ब्राउजरको सेन्टरमा आउनु पऱ्यो होइन, लेफ्ट र राइटबाट है, लेफ्ट र राइटबाट सेन्टरमा आउँछ है, फेरि टप र बटमबाट होइन, लेफ्ट र राइटबाट है, गो टु सेन्टर। टेक्स्ट त अब जुन टेक्स्ट त्यही पनि भयो। अब हाम्रो हुन्छ सुपर स्क्रिप्ट र सबस्क्रिप्ट। यसको लागि चाहिँ सेन्टरभन्दा मुनि गएर म बिआर चाहिँ राख्दिनँ यसमा चाहिँ। सुपर स्क्रिप्टको लागि चाहिँ मलाई ए को पावर 2 राख्नु पऱ्यो भने चाहिँ पहिला ए लेख्ने है, त्यसपछि सुपर राख्छ एसयुपी, एसयुपी भनेको सुपर स्क्रिप्ट है, यो चाहिँ नबिर्सिने सुपर स्क्रिप्ट। यो राख्यो भने चाहिँ ए को पावर 2 आउँछ यहाँ चाहिँ। हेरौँ, यो चाहिँ धेरैजनाले गरिसक्नु भएको छ जस्तो छ एचटिएमएल, ए को पावर 2 यसरी आउँछ, ए सुपर स्क्रिप्ट चाहिँ यो भयो। अनि अर्को चाहिँ हुन्छ मलाई सबस्क्रिप्ट है, मलाई बेसमा राख्नु पऱ्यो भने चाहिँ के गर्ने त, एसयुबी 2 भनेर राखिदिन्छु यहाँ। सुपर स्क्रिप्ट र सबस्क्रिप्ट है, त्यो फुल फर्म चाहिँ यो बिआर है, बिआर स्ल्यास अनि बिआर। ल यसरी हुनु पऱ्यो टेक्स्ट फर्मेटिङ। यो सुपर स्क्रिप्ट चाहिँ काम आउँछ, कस्तो बेला काम आउँछ भन्दा पछि तिमीले कार्टमा सिस्टम आइटम राख्दाखेरि कार्टमा कतिवटा आइटम छ भने माथि कार्टको आइकन अन्त माथि डाटा देखाइरहेको हुन्छ, त्यस बेला चाहिँ काम आउँछ यो सुपर स्क्रिप्ट चाहिँ। ल यो भयो टेक्स्ट फर्मेटिङ। ल सबैजनाले बुझिरहनु भएको छ नि है,
छ सर।
हजुर सर, बुझिरहेछ।
बुझिरहेको छ? कसैलाई केही कन्फ्युजन छ? बोरिङ त भएको छैन नि है?
छैन सर।
ल ठिक छ। ल यो त सिएसएसमा
सिएसएसको बेसी रमाइलो हुन्छ अब।
सर, हामी टेबलमा रो र कोलमहरू बनाउनै पर्छ यसमा?
टेबलमा चाहिँ टेबलमै गएर हेरौँ है।
हजुर। हस् सर।
ल त्यो introduction.html भयो, यो चाहिँ भयो इन्ट्रोडक्सन मात्रै भयो होइन। अब चाहिँ हामीले के गरौँ त भन्दा इमेज फाइल होइन, युट्युबको फाइल, युट्युबको भिडियो होइन, अथवा गुगल म्याप कसरी राख्ने त्यो हेरौँ है त। अब चाहिँ ठिक छ,
Okay.
Image, Audio, video, युट्युबको भिडियो अथवा कतै कतै गएर गुगलको म्याप कुनै राख्नु पऱ्यो भने चाहिँ कसरी राख्ने आफ्नो वेबसाइटमा होइन, त्यो हेरौँ है त।
Sir, okay sir.
त्यसपछि चाहिँ टेबल हेरौँ ल, अनि लिस्टहरू हेरौँ ल है त। एचटिएमएलमा चाहिँ खासै धेरै कन्टेन्ट चाहिँ छैन है, तर जान्नु चाहिँ पर्छ हल्का। सुरुमा चाहिँ अब सिएसएस पढ्नुभन्दा यो जान्यो भने चाहिँ राम्रो हो है। ल म चाहिँ एउटा फाइल बनाउँछु, नयाँ फाइल बनाउँछु, यसैमा गरिदिनु सबै कुरा। यहाँ गएर एउटा इमेज है अनि अडियो, यसमा चाहिँ स्पेस राख्दा केही फरक पर्दैन है नाममा चाहिँ, यस्तै इमेज, अडियो, भिडियो अनि युट्युब अनि गुगल म्याप है, गुगल म्याप .html। ल यो पेज नाम राखिदिउँ, नाम चाहिँ अलिक ठुलो भयो केही भएन, एक्सक्लामेसन साइन राखौँ। ल मैले यहाँको बारेमा माथि गएर त केही भन्नु पर्दैन होला, मैले टाइटल राखिदिन्छु भिडियो अडियो म्याप भनेर है, video audio and map. Audio चाहिँ खासै चाहिँदैन वेबसाइटमा होइन, भिडियो अब इमेज पनि राखौँ है, इमेज आइएमजी इमेज। ल इमेज राख्नु पऱ्यो है, सुरुमा चाहिँ इमेज राखौँ है त। सुरुमा इमेज राख्नु पऱ्यो भने चाहिँ के गर्ने त सबैजनाले भन्दाखेरि इमेजेस भन्ने फोल्डर चाहिँ बनाउनु पऱ्यो है। त्यो सीभित्रको, डेस्कटपभित्रको, युजरभित्रको, यहाँको भनेर इमेजको लोकेसन चाहिँ कपी चाहिँ नगर्ने अब चाहिँ, किनकि प्रोफेसनल तरिकाले जानु पऱ्यो। त्यही भएर हामीले जुन फोल्डरभित्र काम गरिरहेको छौँ त्यही फोल्डरभित्र इमेजेस भन्ने फोल्डर बनाउनु पऱ्यो, अनि त्यहाँभित्र ल्याएर इमेजहरू राखेर गर्नु पऱ्यो। मेरो चाहिँ b.jpg पहिल्यै छ है, म त्यही इमेज राखेर देखाउँछु एकछिन अहिले चाहिँ। ल b.jpg read only भने यसमा केही गर्नु मिल्दैन। इमेज एन्ड अडियोमा गएर अब इमेजेस भनेर राखिदिन्छु, टाइटलमै राखिदिउँ है त। यो S2 भन्ने टाइटलमा गएर इमेज भनेर राखौँ, इमेज है। अब यहाँ इमेजेसभित्र फाइल हुन्छ नि, यस्तो फाइललाई चाहिँ स्ट्याटिक फाइल भन्छ है, बुझ्ने है। अब चाहिँ स्ट्याटिक फाइल चाहिँ कसरी राखिन्छ त? ल इमेजेस राख्नु पऱ्यो भने चाहिँ, इमेज राख्नु पऱ्यो भने चाहिँ IMG SRC भनेर आउँछ। ल IMG SRC, IMG भनेको ट्याग भयो, SRC भनेको सोर्स, यसलाई चाहिँ एट्रिब्युट भन्छ, अल्टरनेटिभ हो ALT भनेको चाहिँ अल्टरनेटिभ। अरू पनि हुन्छ, यो चाहिँ म देखाउँछु पछि। पहिला चाहिँ हेरौँ SRC, एसआरसीभित्र मलाई सोर्स दिनु पऱ्यो, इमेजको सोर्स। इमेजको सोर्स राख्दा चाहिँ डट इमेजेस है, डट स्ल्यास है, डट स्ल्यास चाहिँ मैले छुट्याएको छु, डट स्ल्यास है, किनकि अब चाहिँ बानी पार्ने, किनकि यसै यही फर्मेटमा चेन्ज भइरहेको भएर कन्टेन्ट चाहिँ डट इमेजेस अनि यहाँ चाहिँ नाम दिनु पऱ्यो।
डट
इमेजको नाम चाहिँ के छ त? b.jpg है मेरोमा चाहिँ। अब तिम्रोमा चाहिँ त्यही राख्ने, सँगसँगै गरेको छ भने b.jpg। अल्टरनेटिभमा चाहिँ नो इमेज लेखिदिन्छु है म चाहिँ अहिले, नो इमेज। इमेजको नाम लेख्ने भए मलाई चाहिँ इमेजको यहाँ ल्यापटप थियो क्या, म ल्यापटपै राखिदिन्छु अहिले चाहिँ, नो इमेज भन्दा नि ल्यापटप, ल्यापटप अल्टरनेटिभ। अनि अर्को टाइटल पनि राखौँ है त अहिले। Title is equal to laptop image भनेर राखौँ है त टाइटलमा चाहिँ। ल मलाई चाहिँ टर्न गरेर देखाउँछु है मैले चाहिँ। अल्ट ट्याब, यहाँ यो होइन है, मैले यहाँ अन गर्नु बिर्सेको रहेछु। ल यसलाई ओपन विथ लाइभ सर्भर गर्ने है, ओपन विथ लाइभ सर्भर। ल इमेज भनेर इमेज चाहिँ ठुलो आइरहेको छ, मैले होभर गर्ने बित्तिकै इमेज आइरहेको छ। यहाँ हेर न, यहाँ हेर त, ल्यापटप इमेज भनेर आयो नि, यो चाहिँ टाइटल हो है, बुझिन्छ है। यो राखेको छ, यहाँ होभर गर्ने बित्तिकै यो ल्यापटप इमेज भनेर आइरहेको छ, यो चाहिँ टाइटलमा लेखेको ल्यापटप इमेज आइरहेको है। क्लियर छ कि छैन यो कुरा चाहिँ? छ कि छैन है? बोलौँ है, बोलौँ।
छ।
छ है।
छ सर।
ल भयो। अब यहाँ चाहिँ भयो टाइटल त आयो होइन है, टाइटल आयो। टाइटल आइसकेपछि मलाई के चाहियो भन्दाखेरि अल्टरनेटिभले चाहिँ कति बेला काम गर्छ त्यो थाहा हुनु पऱ्यो होइन। अल्टरनेटिभले चाहिँ कति बेला काम गर्छ भन्दा जति बेला हाम्रो इमेज फाइल भेटिँदैन नि त्यति बेला चाहिँ अल्टरनेटिभले काम गर्ने हो है। यहाँ चाहिँ मैले यहाँ b.bc राखिदिन्छु है, बिसी अनि मेरो इमेज त छैन, यहाँ बिसी राखिदिन्छु। बिसी राखेर मैले एकचोटि ब्राउजरमा हेरेँ भने चाहिँ के भनिदिन्छ त, यो अल्टरनेटिभको ल्यापटप भनेर देखाउँछ है। अब चाहिँ आयो कि आएन यो ल्यापटप है, तर यहाँ होभर गर्दा चाहिँ टाइटल चाहिँ देखाउँछ फेरि ल्यापटप इमेज। यदि इमेजको फाइलको लोकेसन मिलेन भने चाहिँ कसले काम गर्ने हो? अल्टरनेटिभ, एएलटी। यो सबै एट्रिब्युट हो, एसआरसी भनेको नि एट्रिब्युट हो, अल्टरनेटिभ भनेको नि एट्रिब्युट हो, टाइटल भनेको नि एट्रिब्युट हो। अब यहाँ b.jpg छ, यो राखौँ ल। यो राख्दाखेरि हाम्रो इमेज चाहिँ के आइरहेको छ त अहिले? ठुलो आइरहेको छ। यसलाई मिलाउनु पऱ्यो भने चाहिँ के गर्ने त भन्दा यहाँ गएर हाइट राखौँ है त, HEIGHT height, height मैले 300 राखिदिन्छु अनि विथ राखौँ, विथ चाहिँ 500 राखिदिन्छु है। ल एकचोटि हेरौँ, अल्ट ट्याब, ल यसरी आउँछ है। विथ र हाइट पिक्सल चाहिँ लेखिरहनु पर्दैन, सिम्पल चाहिँ 300 र 500 लेखे हुन्छ। यो चाहिँ भयो हाइट र विथ दुइटै डिफाइन गरियो होइन। मलाई के गर्नु पऱ्यो भन्दाखेरि मैले विथ जति राख्छु हाइट चाहिँ त्यही अनुसारको अटो आउनु पऱ्यो भने चाहिँ विथ मात्र राखिदिए पुग्छ है। क्लियर हुने? हाइट नराखिकन मलाई के गर्नु पऱ्यो, विथ राखेर हाइट चाहिँ अटो आउनु पऱ्यो भने चाहिँ विथ मात्रै राखिदिने। ल यहाँ गएर हेऱ्यो भने चाहिँ ल ल यसरी आउँछ है, हाइट चाहिँ अटोमेटिक आउँछ, डिफाइन गर्नु पर्दैन विथ मात्रै राख्यो भने चाहिँ। ल अल ट्याब यसरी हो हाइट र विथ दिने इमेजको लागि चाहिँ। रबिन आचार्य कोड, म गिटको कोड पठाएँ तिमीलाई, मलाई मेल चाहिँ गर्ने rajurajkandel@gmail.com। लास्टमा मेल दिन्छु, मेलमा त्यो मेलमा मलाई रिक्वेस्ट गर्ने जसलाई चाहिन्छ उसले चाहिँ। ल यो 500 भयो। यो भइसकेपछि अब चाहिँ यो त भयो इमेजको लागि होइन, अरू इमेज राख्नु पऱ्यो नि, आइएमजी एसआरसी भनेर राख्ने अनि इमेजको नाम चाहिँ थप्दै जाने है, त्यसको लागि चाहिँ समस्या हुँदैन। अर्को इमेज राख्नु पऱ्यो भने चाहिँ आइएमजी फेरि एसआरसी लेख्नु पऱ्यो, अब आफै लेखे पनि हुन्छ, यहाँ सिधै आउँछ डट स्ल्यास इमेजेस है। इमेज त जे जे फाइल छ त्यो देखाउँछ, अझ b.jpg मात्रै छ, म b.jpg नै लेख्छु अहिले चाहिँ। र अल्टरनेटिभ चाहिँ अब नाम चाहिँ नलेखिने हुन्छ अहिले चाहिँ, टाइटल पनि नलेखे हुन्छ, म विथ दिन्छु सिधै, विथ is equal to के त, विथ is equal to म 600 राखिदिन्छु अहिले चाहिँ। यसरी चाहिँ के हुन्छ, तिम्रो हाइट विथ जति हुन्छ त्यही अनुसारको हाइट चाहिँ आइरहेको हुन्छ इमेजमा चाहिँ है। मैले विथ मात्रै राखेँ भने चाहिँ हाइट चाहिँ अटोमेटिक आउँछ है, यो चाहिँ बुझ्नु पऱ्यो, विथ मात्रै राखेको छ भने चाहिँ एचटिएमएलमा चाहिँ यसरी हुनु पऱ्यो। यो त भयो इमेजको लागि भयो होइन, इमेजको लागि काम गर्यो। अब मैले भिडियो राख्नु पऱ्यो भने चाहिँ के गर्ने त, अब म यस टु भिडियोतिर जान्छु है। भिडियो भिडियो अब भिडियोको लागि चाहिँ के ट्याग हुन्छ त, भिडियो भन्ने हुन्छ है, भिडियो। अनि यहाँ गएर सोर्स एसआरसी भन्ने हुन्छ, सोर्स एसआरसी। ल यसरी चाहिँ दिनु पऱ्यो सोर्स एसआरसी। अनि एसआरसी पछि टाइप भन्ने हुन्छ यहाँ चाहिँ। ल यो भयो सोर्स एसआरसी टाइप 3। भिडियोमा चाहिँ अब के गर्नु पऱ्यो त भन्दा भिडियो खोल्ने बित्तिकै मलाई के आउनु पऱ्यो भन्दा त्यसमा आउने के अरे प्ले अथवा पज गर्ने सिस्टम, साउन्ड बढाउने घटाउने सिस्टम अथवा के अरे फुल स्क्रिन र फुल स्क्रिनमा लैजाने अप्सन आउनु पऱ्यो भने चाहिँ भिडियोमा के गरेर राख्ने त कन्ट्रोल्स भनेर राखिदिने। कन्ट्रोल्स, ल कन्ट्रोल्स भनेर राख्ने। कन्ट्रोल्स चाहिँ के देखाउँछ त भिडियोलाई प्ले र पज गर्ने काम, अनि त्यसको के अरे प्ले पज अनि फुल स्क्रिन गराउने काम चाहिँ कन्ट्रोल्सबाट देखिन्छ। एसआरसीमा के दिनु पऱ्यो भन्दाखेरि अहिले चाहिँ म समथिङ त्यति राखिदिन्छु है, नाम चाहिँ मेरोमा अहिले इमेज फोल्डर भिडियो चाहिँ छैन। भिडियो चाहिँ के राखिदिउँ त भन्दाखेरि समथिङ स्ल्यास राखेर मैले चाहिँ something.mp4 राखिदिन्छु है, something.mp4। आफ्नो तिम्रोमा भिडियो छ भने आफै ट्राई गर्ने। यो भिडियो चाहिँ कहाँ राख्नु पऱ्यो त यो फोल्डरमा चाहिँ राख्नु पऱ्यो, एचटिएमएल फोल्डरभित्र something.mp4 टाइपमा चाहिँ भिडियो स्ल्यास mp4 है त। MP4 हुन्छ, MP4मा छ भने MP4 राख्ने, होइन भने चाहिँ अरू एक्सटेन्सन चाहिँ धेरै हुन्छ भिडियोको लागि, त्यो अनुसार राख्ने। अझै मसँग भिडियो छैन, त्यही भएर भिडियो चाहिँ मैले राखिनँ है अहिले चाहिँ। कन्ट्रोल्समा जाने अनि त्यसको हाइट विथ मिलाउनु पऱ्यो नि, यहाँ गएर मिलाउनु पर्छ। विथ is equal to कति राख्ने हो त्यो मिलाउनु पाइयो, अनि हाइट चाहिँ कति राख्ने हो त्यो अनुसार मिलाउनु पाइयो। यसरी चाहिँ मिलाउनु पाइन्छ है भिडियोको लागि चाहिँ। भिडियोको लागि यो हो। अडियोको लागि चाहिँ के गर्ने त भिडियोको ठाउँमा अडियो लेख्ने, MP4को ठाउँमा MP3 राख्ने है। क्लियर छ? मैले लेख्नु पर्दैन होला सायद, पर्छ?
क्लियर छ सर।
ल युट्युबमा जाऊँ है त एकचोटि, हुन्छ? हुन्छ कि हुँदैन? ल युट्युब भिडियो इम्बेड है। युट्युबको भिडियो चाहिँ कसरी इम्बेड गर्ने नि त हाम्रो वेबसाइटमा, युट्युब भिडियो इम्बेड है। ल युट्युबको भिडियो राख्नु पऱ्यो भने चाहिँ कसरी राख्ने त है? युट्युबमा भिडियो राख्नु छ भने चाहिँ यहाँ जाउँ, म चाहिँ अब इग्निटोमा खोल्छु है त। यहाँ गएर न्यू इग्निटो विन्डोमा जान्छु, ठिक छ। ल यहाँ गएर चाहिँ अब youtube.com भन्ने खोलौँ है त एकचोटि। सबैजनाले खोल्ने, तपाईँको ल्यापटपमा तपाईँ गरिरहनु भएको छ भने चाहिँ youtube.com जानु। यहाँ चाहिँ अब इङ्ग्लिस भिडियो अथवा इन्डियन भिडियोहरू छ भने चाहिँ त्यसमा चाहिँ प्राइभेसी लगाएको हुनसक्छ है, त्यही भएर एउटा नेपाली भिडियो नै ट्राई गर्ने है। ल कमेडी च्याम्पियन भनेर आइरहेको छ, म यही नै गर्छु है। ल यसलाई खोलिदिउँ एकचोटि। यसलाई खोलेर सेयरमा जानु है त एकचोटि। यो भिडियो ओपन हुन्छ, यो भिडियो ओपन भइसकेपछि सेयरमा अप्सनमा जानु है त। सेयरमा गइसकेपछि इम्बेड भन्ने एउटा अप्सन आउँछ है। ट्राई गर्नु भएको छ छैन तपाईँले? इम्बेडमा जानु है, इम्बेडमा जाने है। ठिक छ नि, बुझिरहेको छ नि मैले भनेको कुरा है? बुझिरहेछौँ सबैजनाले है?
छ सर।
इम्बेडमा जानु, भिडियोमा जानु पऱ्यो, भिडियोमा गएपछि सेयरमा जानु पऱ्यो, सेयरमा गएपछि इम्बेड भन्ने अप्सन आउँछ।
बुझिरहेको छ।
तपाईँले अब यो गर्नु भएको छैन भने चाहिँ फ्रुटफुल हुन्छ यो चाहिँ। यहाँ जानु अनि यहाँ गएर चाहिँ स्टार्टेड भनेर टाइम पनि दिएको छ, टाइम चेन्ज गर्ने भयो नगर्ने भयो, कपी गरौँ। आइफ्रेमको ट्याग कपी गरौँ होइन, यो कपी गरेर के गरौँ त सिधै गएर H2 पछि म पेस्ट गरिदिउँ है त। अल ट्याब गरेर गए पनि हुन्छ, म चाहिँ अल ट्याब गरिनँ अहिले चाहिँ। यहाँ गएर कन्ट्रोल भी गरिदिने सिधै, केही गर्नु पर्दैन। अल ट्याब गरौँ अनि यसको चाहिँ हाइट र विथ मिलाउनु पनि भनेको छ, मिलाउनु मन लाग्छ भने मिलाउने, होइन भने चाहिँ सिधै यसलाई ओपन गरेर हेरौँ है त। अब ऐको भिडियो भन्ने पेज छ हाम्रो, यहाँ जानु पऱ्यो, यसमा होइन है, यसमा होइन, यहाँ हो। ल यसलाई म एकचोटि इमेजलाई खोल्छु। यहाँ चाहिँ मेरो लोड हुनु टाइम लाग्छ किनकि युट्युबको भिडियो छ है, युट्युबको भिडियो यो चाहिँ भिडियो भयो, मैले भिडियो यहाँ नराखेको भएर यति मात्रै देखाएको, नत्र भिडियो प्ले गर्न मिल्छ। भिडियोको नाम दिएको छ भने चाहिँ अझ छैन, यसलाई प्ले गर्नु पऱ्यो भने यहाँबाट प्ले गर्न मिल्छ। युट्युबको भिडियो आफ्नो वेबसाइटमा चाहिँ यसरी प्ले हुन्छ है, प्ले गर्ने चाहिँ यसरी हो। बुझिरहेको छ होइन सबैजनाले? ल ल यसरी चाहिँ आउने रहेछ है, कुरा चाहिँ यसरी गर्ने हो।
TVS Apache series.
यो प्रोग्राममा चाहिँ के के भन्छ भन्दा HTML, CSS, JavaScript र बुटस्ट्र्याप हुन्छ है। तपाईँलाई क्वेसन छ भने चाहिँ तपाईँलाई जुन मेलमा मेल आएको छ नि, जुन मेलबाट त्यसमा उ गर्नु त है, क्वेरी गर्नु है यहाँभन्दा पनि। ल यहाँ चाहिँ भिडियो चाहिँ राख्यो भने सबैजनाले सकिन्छ नि, अब त सजिलो रहेछ कि रहन्छ?
सजिलो छ सर।
सकिन्छ सर, सही छ सर।
सजिलो छ है। अब गुगल म्याप पनि यसरी नै राख्ने हो है। गुगल म्यापको लागि चाहिँ गुगल म्याप भनेर सर्च गरौँ है त एकचोटि। यहाँ गएर GOOGLE Google map है, गुगल म्याप सर्च गर्ने, गुगल म्याप पनि इम्बेडै गर्नुपर्छ है।
गुगल म्यापमा जानु, गुगल म्याप maps.google.com भन्ने चाहिँ सिधै गयो भने हुन्छ त्यो साइटमा। गुगल म्यापमा जानु पऱ्यो। गुगल म्यापमा गएर मैले चाहिँ अब दूरशिक्षा नै सर्च, कुनै एउटा ठाउँ सर्च गर्ने, म चाहिँ अब दूरशिक्षाबाटै पढाइदिएको भएर दूरशिक्षा नै सर्च गरिदिन्छु। दूरशिक्षा SIKSHY दूरशिक्षा है, दूरशिक्षा एजुकेसन नेटवर्क भनेर रहेछ, यसलाई चाहिँ खोज्छु मैले। दूरशिक्षा एजुकेसन नेटवर्क तपाईँको नेपालीमा छ भने चाहिँ नेपालीमै आउन सक्छ, त्यहाँ चाहिँ लोड हुन दिउँ है त एकछिन यसलाई। Grande city hospital, NMB bank, Durshiksha education network. ल यहाँ छ। यहाँ गइसकेपछि तपाईँको नेपालीमा ल्याङ्ग्वेज प्रिफर गर्नुभएको छ भने चाहिँ यहाँ चाहिँ साझेदारी भनेर आउन सक्छ होइन। मेरोमा चाहिँ सेयर भनेर आइरहेको छ, सेयरमै जाऊँ है त एकचोटि। यहाँ सेयरमा जानु पऱ्यो, एकचोटि ध्यान दिएर हेर्नु है सबैजनाले। सेयरमा जानु, सेयरमा गइसकेपछि इम्बेड अ म्याप भन्ने अप्सन आउँछ है। Embed a map, embed a map पछि यहाँ कपी HTML भन्ने अप्सन दिएको छ, यसलाई कपी गर्नु। बुझिन्छ नि? कहाँ जाने रे? पहिला maps.google.com गएर के गर्नु पऱ्यो, google.com/mapमा गएर यहाँ जानु पऱ्यो। यो कुनै एउटा ठाउँ सर्च गर्नु, म्यापमा गइसकेपछि ठाउँ सर्च गरिसकेपछि चाहिँ सेयरमा जानु पऱ्यो है। सेयरमा गएर इम्बेड अ म्याप इम्बेड गर्नु, इम्बेड गरेपछि यसलाई कपी गर्नु, कपी गरेपछि कहाँ राख्नु पऱ्यो त हाम्रो HTML फाइलमा लगेर चाहिँ राख्नु पऱ्यो। यसलाई राख्नु पऱ्यो भने चाहिँ अल्ट ट्याब गरेर गए पनि हुन्छ, होइन भने चाहिँ सिधै VS कोडमा गए नि हुन्छ सिधै। यहाँ गएर म यहाँ गुगल म्याप भनेर एउटा टाइटलै राखेर गरिदिन्छु है, सजिलो हुन्छ बुझ्नको लागि चाहिँ। S2 भित्र राखौँ के त गुगल म्याप। ल यो त भयो गुगल म्याप है। ल कन्ट्रोल भी, यसको हाइट र विड्थ दिएको छ, यसलाई हटाउनु पऱ्यो भने हटाउन मिल्छ है। यसलाई फुल स्क्रिन भनेको छ, अब सबै कुरा छ यहाँ चाहिँ। हाइट र विड्थ मिलाउन पनि मिल्छ यहाँबाट चाहिँ, यो चाहिँ सिएसएसमा गरेर पनि मिल्छ, यहाँबाट हटाएर सिएसएसमा गएर पनि चेन्ज गर्न मिल्छ। ल यसलाई सेभ गरौँ अनि एकचोटि हाम्रो वेबसाइटमा गएर हेरौँ है त, हाम्रो उसमा आयो कि आएन यो कन्टेन्ट चाहिँ। म ओपन विथ लाइभ सर्भरै गरिदिन्छु, फेरि यसलाई सुरुदेखि ओपन गरौँ। यहाँ खुल्दै गर्छ है, यो खुल्दै यहाँ नेटबाट स्लो भने अलिक स्लो हुन्छ यहाँ चाहिँ, किनकि युट्युब र उसको छ म्याप छ। ल भिडियो त लोड भइरहेछ, यो युट्युब भिडियो इम्बेड अनि गुगल म्याप आइरहेको छ है। यसरी चाहिँ हाम्रो कन्टेन्ट चाहिँ आउँछ। पुरै लोड भइसकेपछि यो डिरेक्सन हेर्नु मन लाग्यो यहाँ डिरेक्सन हेर्न मिल्यो। अब फुल म्याप हेर्नु पऱ्यो भने चाहिँ फुल म्याप हेर्नु पाइयो यहाँ गएर है। यसरी चाहिँ हेर्न मिल्छ। कन्टेन्ट चाहिँ यसरी रहेछ, म्याप र युट्युबको भिडियो इम्बेड गर्ने चाहिँ यसरी है। फेसबुकको भिडियो छ भने पनि फेसबुकको भिडियो पनि सेयरमा गएर इम्बेड गर्न मिल्छ है। बुझिन्छ है, बुझिरहेछ है। फेसबुकको भिडियो पनि के गर्नु पऱ्यो, इम्बेड गर्नु पऱ्यो नि, इम्बेड गर्न मिल्छ है। कुनै पनि अब लाइभ स्पोर्ट्समा गएर हेऱ्यो भने चाहिँ इम्बेड this link भनेर दिइरहेको हुन्छ होइन। लाइभ स्पोर्ट्समा गएर हेऱ्यो भने चाहिँ त्यहाँ पनि हुन्छ त्यो लिङ्क, हेऱ्यो भने चाहिँ एकचोटि ख्याल गर्ने है त सबैजनाले। ल यो भयो युट्युबको भिडियो, अडियो, भिडियो र इमेज चाहिँ कसरी राख्ने भन्ने कुरा। मेन कन्टेन्ट चाहिँ हाम्रो वेबसाइटमा चाहिँ त्यही नै हुन्छ, इमेज र टेक्स्ट हुन्छ होइन, म्याक्सिमम् चाहिँ हुनुपर्ने। कुनै बेला फर्म चाहिँ चाहिन्छ, एउटा फर्म हुन्छ, अर्को टेबल हुन्छ, अनि लिस्ट पनि हुन्छ उनलाई चाहिँ। तर मेन बेसिक कुरा चाहिँ इमेज राख्न सकियो भने चाहिँ सबै कुरा HTML को चाहिँ 50% पार्ट चाहिँ सकिन्छ। किनकि डिरेक्टरी भनेको के हो थाहा हुनु पऱ्यो, मेन डिरेक्टरी सेम डिरेक्टरी छ कि छैन त्यो पनि चिन्नु पऱ्यो आफूले है, कुन डिरेक्टरीमा छ त्यो अनुसार जान सक्यो भने चाहिँ सजिलो हुन्छ HTML चाहिँ। HTML main जान्नु पऱ्यो भने चाहिँ HTML file चाहिँ कसरी, के अरे HTML फाइलमा इमेजको फाइल चाहिँ कसरी राख्ने र लोकेसन चाहिँ छुट्याउन सक्यो भने चाहिँ तिमीलाई सजिलो हो। ल यो भयो चारवटा कुरा भयो होइन। यहाँ चाहिँ एउटै कुरामा इमेज आयो, भिडियो आयो, अडियो चाहिँ मैले लेखेको छैन, अडियोको चाहिँ भिडियोको ठाउँमा अडियो हुन्छ, त्यति फरक हो। MP4को ठाउँमा MP3 हुन्छ। अनि युट्युबलाई इम्बेड गर्नु पऱ्यो भने चाहिँ युट्युबको भिडियो ओपन गरेर सेयरमा गएर इम्बेड गर्नु पऱ्यो, अनि गुगल म्यापमा जानु पऱ्यो भने चाहिँ गुगल म्यापमा गएर सेयरमा गएर त्यसलाई पनि इम्बेड गर्नु पऱ्यो। मेन कुरा चाहिँ यति हो। क्लियर छ नि कुरा चाहिँ? क्लियर छ? सबैजनाले बुझ्नु भएको छ कि छैन? बुझिया छ भने चाहिँ बुझिया छ, बुझिया छ है।
सर बुझियो सर,
ल कसैलाई केही कन्फ्युजन केही छ सोध्नुपर्ने भने चाहिँ भनौँ होइन, होइन भने चाहिँ म चाहिँ अब टेबलमा लैजान्छु है सबैजनालाई।
सर।
यस यस,
यसमा त्यो मेसेन्जर च्याट अप्सन कसरी हाल्ने
कुन चाहिँ
वेबसाइटमा?
यो
त्यो मेसेन्जर च्याट अप्सन हुँदैन सर?
के गर्न मिल्दैन?
Chat option sir.
यो त के गर्नु पर्यो
कुनै कुनै साइटमा हामीले खोल्दाखेरि त्यहाँ एउटा यस्तो साइडमा एउटा च्याट अप्सन आएको हुन्छ नि, do you want to say anything भनेर, त्यस्तो।
यहाँ?
च्याटबोट जस्तो।
भनौँ मैले बुझिरहेको छु, के गर्नु पऱ्यो त्यसको लागि राख्नु पऱ्यो भने चाहिँ त्यसको लागि चाहिँ त्यो API चाहिँ इम्बेड गर्नुपर्छ।
हजुर।
त्यो डेभलपर फेसबुकको मेसेन्जर राख्नु पऱ्यो भने चाहिँ developer.facebook.com गएर हेऱ्यो भने चाहिँ त्यहाँबाट तिमीलाई कोड दिएको हुन्छ, त्यो पेस्ट गऱ्यो भने चाहिँ देखिन्छ है आफै। बुझ्यौ?
बुझ्यो नि त? मेसेन्जर यहाँ साइडमा आइरहेको हुन्छ होइन, त्यो चाहिँ एउटा थर्ड पार्टी कुनै एउटा सिस्टम दिन्छ है, त्यो सिस्टमलाई चाहिँ राखेको मात्रै हो, केही पनि होइन। राखेको अनि त्यसलाई फिक्स गराएर एक ठाउँ राखेको भएर जति स्क्रोल गरे पनि एकै ठाउँ आइरहेको हुन्छ होइन है। त्यो चाहिँ त्यो कुनै सिस्टम अर्को थर्ड पार्टीको सिस्टम चाहिँ राखेको मात्रै हो, अरू केही पनि गरे होइन है। त्यो चाहिँ झन् सजिलो हुन्छ काम गर्नलाई।
सर जस्तै हामीले कुनै साइट खोल्दाखेरि अर्को साइटमा जानलाई त्यो एउटा दिएको हुन्छ नि लिङ्क, त्यो चाहिँ कसरी हाल्ने? टेक्स्टमा पनि आउँदैन त्यो।
टेक्स्टमा आउँदैन, अर्को साइडमा जानु फोटोमा आइरहेको हुन्छ हो।
क्लिक भएर आएको हुन्छ अनि त्यहाँ क्लिक गर्दाखेरि त्यो साइट खुल्छ नि, अर्को साइटमा गएर खुल्छ।
ए ल ठिक छ, म सिकाउँछु है, त्यसको लागि चाहिँ अब गरौँ है त।
हुन्छ।
ल अब चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि अब पहिला त्यो गर्नुभन्दा मलाई टेबल सिकाउनुभन्दा पहिला लिङ्क सिकाउँछु है। LINKS links भन्ने पेज बनाउँछु है त, एउटा HTML बनाउँछु म। LINKS links.html है। लिङ्क्स भनेको के हो भन्दाखेरि मलाई आफ्नो वेबसाइटबाट एउटा पेजबाट अर्को पेजमा जानु पर्यो, अथवा मेरो वेबसाइटबाट म फेसबुकमा जानु पर्यो अथवा युट्युबमा जानु पर्यो होइन, एउटा कुनैमा क्लिक गरेर हो, त्यसरी जानु पर्यो भने चाहिँ हामीलाई लिङ्क्स भन्ने चाहिन्छ है।
हजुर।
LINKS links, लिङ्क्समा चाहिँ हाम्रो एङ्कर ट्याग हुन्छ। ल म दिन्छु, यहाँ गएर के राखौँ त भन्दाखेरि लिङ्क्स भनेर राख्नु पऱ्यो। यो लिङ्क्स भयो, अनि यहाँ गएर बडीमा गएर गरौँ त ट्राई। ल सुरुमा चाहिँ म इन्टरनल लिङ्क गराइदिन्छु है। इन्टरनल भनेको मेरै वेबसाइटबाट मेरै वेबसाइटको वरिपरि म घुम्नु छ भने चाहिँ त्यसलाई इन्टरनल लिङ्क भन्ने। इन्टरनल लिङ्क भन्छ, अर्को नाम के पनि भन्छ यहाँ, यसमा चाहिँ लोकल भन्छ, यहाँ इन्टरनल लिङ्क अथवा लोकल पनि भन्छ जस्तो लाग्छ मलाई, लोकल लिङ्क। ल यो भयो। मलाई कस्तो हो भन्दाखेरि सपोज मैले के गर्नु पऱ्यो, म यो लिङ्क्स.html पेजमा छु, मलाई यो पेजबाट इन्ट्रोडक्सन.html जानु पऱ्यो अथवा इमेज अडियो भिडियोमा जानु पऱ्यो भने चाहिँ के गर्ने त त्यसलाई लोकल लिङ्क भन्ने। सपोज म फेसबुकमा छु है, फेसबुकबाट म नोटिफिकेसनमा जानु पऱ्यो अथवा मेसेन्जरमा जानु पऱ्यो अथवा कतै ग्रुपमा जानु पऱ्यो भने त्यसमा चाहिँ फेसबुकभित्रै घुमिरहेको छु भने त्यसलाई इन्टरनल अथवा लोकल लिङ्क भन्छ है। सपोज म फेसबुकमा गएर कुनै आइकनमा क्लिक गरेर अर्को वेबसाइटमा गएँ भने चाहिँ त्यसलाई के भन्छ त एक्सटर्नल लिङ्क भन्छ है। एक्सटर्नल अथवा के भन्छ भने अर्को नाम चाहिँ बिर्सेँ मैले। ल त्यो दिनु पऱ्यो भने चाहिँ एङ्कर ट्याग हुन्छ ए भन्ने, ल AHRF भनेर दिने। AHRFमा चाहिँ यहाँ कुनै एउटा पेजको नाम दिउँ है एउटा, म चाहिँ इन्ट्रोडक्सन.html राखिदिन्छु। अब इमेज अडियो भिडियो चाहिँ अलिकति धेरै लामो भएछ। introduction.html, introduction.html है, यो पेज नाम राख्नु पऱ्यो। ल AHRF introduction.html, अनि यहाँ गएर क्लिक here भनेर राखिदिउँ है त नाम। ल यसरी राखौँ है त, AHRF introduction.html भइरहेछ। मैले पेज चाहिँ यहाँ मैले जे बनाएको छु त्यही नाम दिएको छु है। एकचोटि यसको रिजल्ट पनि हेरौँ है त। Open with live server. ल ल मेरो यहाँ क्लिक here भन्ने छ, मैले क्लिक हेयरमा क्लिक गरेँ नि यो यसमा यो पेजमा हेरौँ है त, अहिलेको फर्स्टको पेज खुल्छ है। अब चाहिँ इन्ट्रोडक्सन.html भन्ने खोल्यो है, बुझिएको छ नि अब चाहिँ है।
बुझ्यो।
यो त भयो इन्ट्रोडक्सन.html। मलाई के गर्नु पर्यो भन्दाखेरि मेरो त एउटै पेजमा खुलिरहेछ अहिले होइन। मलाई के गर्नु पर्यो, सपोज यो लिङ्क क्लिक हेयरमा क्लिक गरेपछि मलाई यो इन्ट्रोडक्सन.html भन्ने छ नि, त्यो चाहिँ नयाँ ट्याबमा खोल्नु पर्यो है। बुझिन्छ मैले भनेको है। मलाई यही ट्याबमा नखोलिकन मेरो एउटै ट्याबमा खुलिरहेको छ होइन अहिले चाहिँ इन्ट्रोडक्सन HTML, अनि जेमा खुलिरहेको छ नि मेरो यहीँको links.html page same त्यही ट्याबमा खुलिरहेको छ। मलाई यो ट्याबमा नखोलिकन नयाँ ट्याबमा चाहिँ के खोल्नु पर्यो त, लिङ्क्स डट के अरे इन्ट्रोडक्सन.html पेज खोल्नु पर्यो। त्यसको लागि चाहिँ के गर्ने त, थाहा छ कसैलाई? थाहा छ कसैलाई?
छैन सर, छैन।
है छैन भने चाहिँ यहाँ टार्गेट भन्ने एट्रिब्युट हुन्छ है। Target is equal to underscore blank भनेर राख्दैन है, BLANK blank, target blank, target blank है। टार्गेट ब्ल्याङ्क राख्नु पऱ्यो भने चाहिँ अब एकचोटि हेरौँ यसको रिजल्ट। टार्गेटमा गएर एकचोटि यहाँ हेरौँ, म यसलाई रिफ्रेस गर्छु पेज है। यहाँ हेरौँ है त, मेरो लिङ्क पनि यो ट्याबमा खुलिरहेको छ है। अब पेज चाहिँ कहाँ खुल्छ त भन्दा नयाँ ट्याबमा खुल्छ। एकचोटि हेर्ने सबैजनाले, क्लिक गऱ्यो भने चाहिँ अब नयाँ ट्याबमा खोल्यो है। अब चाहिँ इन्ट्रोडक्सन.html भन्नेवाला चाहिँ नयाँ पेजमा खुलिरहेछ। यसरी आयो इन्टरनल लिङ्क, क्लिक here, अनि इन्ट्रोडक्सन.html चाहिँ नयाँमा खुल्छ। यसलाई मैले काटिदिन्छु, अब चाहिँ फेरि काटिदिन्छु। यहाँ हेरौँ, लिङ्कमा गएर क्लिक here गऱ्यो भने चाहिँ के हुन्छ त, नयाँ ट्याबमा चाहिँ यसरी खुल्ने भयो है। यो त भयो इन्टरनल लिङ्क।
अब सपोज मलाई यहाँ हेरौँ है, मैले स्क्रोल गर्दा गर्दा यो पेजलाई तल लगाएँ होइन, तलपट्टि एउटा बटन राखेर क्लिक गरेपछि सिधै टपमा जानु पऱ्यो भने चाहिँ के गर्नुपर्छ थाहा छ? थाहा छैन? इन्ट्रोडक्सन.html छ नि, मैले स्क्रोल गरिरहेको छु, म तल गएर एउटा बटन राखेँ, गो टु टप भनेर बटनमा क्लिक गरेपछि सिधै माथि जानु पऱ्यो। के गर्नु पर्ला त्यसको लागि भन्न सकिन्छ? छ कि छैन? जाभास्क्रिप्ट एङ्कर ट्याग पनि हुन्छ है। एकचोटि हेरौँ त इन्ट्रोडक्सन.html गएर, एकचोटि इन्ट्रोडक्सन.html गएर म गराइदिन्छु है त। एकचोटि हेरौँ है सबैजनाले। यो कोड चाहिँ पछि पाइन्छ, यो नसार्ने हुन्छ। यसलाई चाहिँ यहाँ गएर म एउटा के राख्छु त भन्दाखेरि एङ्कर ट्याग राखौँ, एङ्कर ट्यागभित्र बटन राखौँ है त। बटन राख्नु पऱ्यो भने बटन भन्ने हुन्छ है। बटनमा म गो टु टप भनेर राखिदिन्छु। मलाई यो कुनै पनि साइटमा जानु छैन, पेज पनि लोड हुँदै छैन, ह्यासट्याग राखिदिने। यहाँ चाहिँ एचआरएफमा खाली राख्यो भने चाहिँ पेज चाहिँ लोड हुन्छ है। ह्यासट्याग राखेन भने चाहिँ पेज चाहिँ लोड हुँदैन, के अरे राखेन भने चाहिँ पेज लोड हुन्छ, राख्यो भने चाहिँ पेज लोड हुँदैन एचआरएफमा। त्यही भएर ह्यासट्याग चाहिँ राख्ने। कुनै पनि ठाउँमा जानु छैन भने चाहिँ ह्यासट्याग राख्दिने, खाली राखिदिने। यहाँ गएर के दिनु पऱ्यो, मलाई टार्गेट दिनु पऱ्यो। Target is equal to underscore top. ल ल यो भयो है, टार्गेट टप। यो भइसकेपछि म इन्ट्रोडक्सन.html जानुपर्ने थियो, कहाँ छ मेरो, यहाँ छ। कन्ट्रोल are गरिदिन्छु। यहाँ गएर गो टु टप भन्ने अप्सन छ नि, यहाँ क्लिक गऱ्यो भने चाहिँ माथि आयो है। आयो कि आएन? स्मुथ स्क्रोलिङ भन्ने हुन्छ, त्यो चाहिँ सिएसएसबाट गर्नु मिल्छ, अहिले चाहिँ नराख्ने। यो चाहिँ यहाँ गएर गो टु टप भन्ने बित्तिकै सिधै माथि आइरहेको छ, आइरहेको छैन? बुझ्यो कि बुझ्दैन? अब चाहिँ है टार्गेटमा गएर के राख्नु पऱ्यो त हामीले अन्डरस्कोर टप राख्ने, टपमा जानु छ भने सिधै स्क्रोल गर्दाखेरि तल पुगेको छ, हामी सिधै माथि टपमा जानु पऱ्यो भने चाहिँ टार्गेटमा चाहिँ टप। अनि एचआरएफमा ह्यासट्याग राख्नुको रिजन चाहिँ हाम्रो पेज चाहिँ लोड नहोस् भन्नको लागि चाहिँ ह्यासट्याग राखेको, किनकि हामीलाई यहाँ कोही पनि जानु छैन है, यो पेजबाट अर्को पेजमा जानु छैन, त्यही भएर के गरेको त ह्यासट्याग भन्ने राखेको। बुझिन्छ? बुझिन्छ होला नि?
यस सर, बुझ्यो।
ल यो भयो भने चाहिँ अब लिङ्क्स.html गएर यो त भयो अहिलेसम्मको लागि इन्टरनल लिङ्क। अब एक्सटर्नल लिङ्कमा जाउँ है त। ल एस टूमै राखौँ है, अहिले केही फरक पर्दैन। एस टूमा गएर एक्सटर्नल लिङ्क अनि एङ्कर ट्यागै राखौँ है त। एङ्कर ट्याग गरेर एक्सटर्नल लिङ्क जानु पऱ्यो भने चाहिँ मलाई नयाँ पेजको उसको वेबसाइटको नाम दिने, मतलब फेसबुकमा जानु पऱ्यो म भने चाहिँ HTTPS भन्ने हुन्छ, कोलन राख्ने है, slash slash www.facebook.com है, facebook.com यसरी साइड गर्ने। www.facebook.com मात्रै राख्ने हुन्छ, केही फरक चाहिँ पर्दैन। तर मेन चाहिँ काम गर्दाखेरि चाहिँ तिमीले वेबसाइटमा प्रोफेसनल्ली काम गर्ने मान्छेलाई चाहिँ यो थाहा हुनुपर्छ। HTTPS भनेको चाहिँ सेक्योर सिस्टम छ भने चाहिँ HTTPS हुन्छ, सेक्योर सिस्टम छैन भने चाहिँ HTTPS हुँदैन है। फेरि यो ख्याल गर्नु पऱ्यो है। यस भनेको सेक्योर सिस्टम छ भने चाहिँ यस हुन्छ, सेक्योर सिस्टम छैन भने चाहिँ वेबसाइट खोल्ने बित्तिकै तिमीलाई भन्छ not secure भनेको छ भने त्यसको वेबसाइटलाई कपी गरेर हेरे HTTPS चाहिँ हुँदैन कहिले पनि, HTTP मात्रै हुन्छ। यो त हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल, यो त थाहा छ होला होइन, कहाँदेखि कहाँसम्म ट्रान्सफर गर्ने। www.facebook.com, म चाहिँ यहाँ गएर फेसबुक लेखिदिन्छु है। युट्युबमा जानु पऱ्यो भने युट्युब लेख्नु पऱ्यो, फेसबुकमा जानु छ भने फेसबुक लेख्नु पऱ्यो। यसलाई बटनभित्र राखे पनि हुन्छ, म चाहिँ अहिले यति गरिदिएँ। ल यसलाई म ओपन गरेर हेर्छु है त एकचोटि। Open with live server www.facebook.com। धेरै खुल्न लागिसकेको छ पेज, सबै काटिदिनु पर्ला जस्तो छ। ल फेसबुकमा क्लिक गर्ने, मेरो चाहिँ अहिले चाहिँ यही ट्याबमै खुल्छ है फेसबुक चाहिँ, facebook.com यसरी चाहिँ खुल्नु गयो। ल अलिकति स्लो रहेछ है। ल फेसबुकमै यो हो। ल यसरी एक्सटर्नल फाइलमा जानु पऱ्यो, एक्सटर्नल वेबसाइटमा जानु पऱ्यो भने चाहिँ यसरी जाने है, www.facebook.com यसरी राख्नु पऱ्यो। बुझिन्छ मैले भनेको कुरा?
यस सर।
बुझिन्छ है। ल यहाँसम्म कसैलाई अहिलेसम्म पढाएकोमा कसैलाई केही कन्फ्युजन, केही सोध्नुपर्ने, बुझ्न मन लागेको छ कि छैन? छैन जस्तो लाग्यो है। म जान्छु है त, अगाडि बढ्छु है, हुन्छ?
सर, हुन्छ सर।
ओके। ल अब चाहिँ टेबलमा जाउँ है त। मैले त सिधै वेब डेभलपमेन्टमा भयो जस्तो लाग्यो, म HTML गराउँछु खै। टेबल.html। सुरुमा चाहिँ नर्मल टेबल बनाऊँ है, कोल स्प्यान रो स्प्यान नराखिकन, त्यसपछि चाहिँ कोल स्प्यान रो स्प्यान राखेर हेरौँ ल है त। ल यो भयो टेबल। टेबलमा चाहिँ रो र कलम हुन्छ है। रो र कलम भनेको सबैजनालाई थाहा छ होला नि।
कि छैन?
हजुर सर।
रो भनेको होरिजेन्टल लाइन, कलम भनेको भर्टिकल लाइन हैन। अब हाम्रो यहाँ के हुन्छ भन्दा टेबल भन्ने ट्याग हुन्छ। टेबलको लागि चाहिँ टेबल है, टेबलको लागि ट्याग चाहिँ के हुन्छ, टेबलै हुन्छ। अनि मलाई हेड राख्नु पर्यो, माथि हेडिङ राख्नु पर्यो, टी हेड भन्ने हुन्छ है। टी हेड, टी हेडभित्र टिआर राख्ने है। टी हेड भनेको टेबल हेड भने है, टिआर। अब यहाँ मैले के राखेँ त, टेबलको ट्याग राखेँ, टेबलको लागि चिनाउनुको लागि। टी हेड भनेको चाहिँ टेबल हेडिङको लागि चाहिँ टी हेड राखेँ मैले। अनि टिआरभित्र चाहिँ टेबल हेडिङ मात्रै राख्ने, अरू केही पनि नराख्ने। यहाँ टिआर भनेको छ, टिआर भनेको चाहिँ टेबलको रो हो है। टिआर भनेको टेबलको रो। मैले यो टिआरभित्र जति पनि कन्टेन्ट लेख्छु नि, अब एउटै रोमा आउँछ, जति पनि जति जति लेखे पनि, 1000वटा लेखे पनि, 2000वटा लेखे पनि, 5वटा लेखे पनि, 2टा लेखे पनि एउटै हो। त्यही भएर टी हेड, टी हेडभित्र टिआर, टिआरभित्र जति पनि कन्टेन्ट लेखिन्छ त्यो कन्टेन्ट चाहिँ केमा आउँछ त, एउटै लाइनमा आउँछ। एकचोटि हेरौँ है त एकचोटि। मलाई अब टिआरभित्र मलाई टेबलको हेडिङ चाहियो, त्यसको लागि चाहिँ टिएच, म चाहिँ एस डट नम्बर राखिदिन्छु है, एसएन नम्बर, एसएन नम्बर भयो। अर्को चाहिँ अब नाम राखौँ है। मेरो इमेल चाहिँ म यहीँ भनिदिन्छु है, मैले टक्क टिप्ने कसैलाई चाहियो भने चाहिँ नेम, एसएन नम्बर, नेम भयो, अनि भयो एड्रेस है, एड्रेस, अनि म इमेल राखिदिन्छु है, इएमएआइएल इमेल। ल यति राखौँ है ल, नेम, एड्रेस, इमेल। ल मलाई के गर्नु पऱ्यो, यो डाटा चाहिँ कसरी आउँछ हेरौँ है त एकचोटि। Open with live server, live server. ल SN number, name, address, email आइरहेको छ। यहाँ बोर्डर आइरहेको छैन है। बोर्डर राख्यो भने चाहिँ एट्रिब्युट राख्ने बोर्डरको लागि चाहिँ। बोर्डरको लागि चाहिँ म टेबलमा गएर बोर्डर राखिदिन्छु यहाँ हेरौँ है। ल BORDER border, border is equal to 2 है। बोर्डर 2 भनेको चाहिँ बोर्डरको विथ भने है, मैले चाहिँ कति आउने त विथ यसको यहाँ गएर आउने यसरी आउँछ बोर्डर। बोर्डर चाहिँ प्रत्येकको लागि छुट्टा छुट्टै आइरहेको छ। यसलाई चाहिँ मैले कोल्याप्स गर्नु हुन्छ, यो पछि सिएसएसमा हेरौँ कोल्याप्स गर्ने काम चाहिँ, अहिले चाहिँ नर्मल तरिकाले हेरौँ। ल बोर्डर is equal to 2। मलाई के गर्नु पर्यो त भन्दा अब चाहिँ यहाँको डाटा आइरहेको छ नि हाम्रो, मलाई एसएन नम्बरभित्र 1 आउनु पऱ्यो, नेमभित्र अर्को डाटा आउनु पऱ्यो, एड्रेसमा एड्रेस आउनु पऱ्यो, इमेलमा एड्रेस इमेल आउनु पऱ्यो है। यसको लागि चाहिँ नेक्स्ट लाइनमा जाने है। म चाहिँ नेक्स्ट लाइनमा जानु पऱ्यो भने चाहिँ नेक्स्ट लाइनमा जानुको लागि चाहिँ के गर्नु पऱ्यो त, फेरि के गर्नु पऱ्यो, टी एट पछि चाहिँ टी बडी स्टार्ट गर्ने है। अब चाहिँ टी बडी है, तलको डाटा राख्नु छ नि टी बडीभित्र राख्ने। यो तपाईँले युज गर्नु भएको छ कि भएको छैन थाहा भएन। टी बडी यो चाहिँ यसमा चाहिँ युज हुने। अब चाहिँ टी बडी, टी बडीभित्र के गर्नु पऱ्यो, टिआर स्टार्ट गर्ने, त्यत्तिकै नजाने फेरि। टेबल रो चाहिँ चाहियो मलाई, रोभित्र के के कन्टेन्ट आउने भनेको चाहिँ छुट्याउनुपर्छ। त्यही भएर एउटा रोबाट अर्को रोमा जानको लागि चाहिँ के गर्नु पऱ्यो, टिआर ओपन गरेर क्लोज हुनु पऱ्यो, फेरि अर्को टिआर चाहिँ ओपन हुनु पऱ्यो है। एउटा रो क्लोज गरिसकेपछि अर्को रो चाहिँ के गर्ने त स्टार्ट गर्ने। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, टिडी हुनु पऱ्यो। एसएन नम्बरमा 1 राख्छु है, त्यसपछि फेरि राख्नु पऱ्यो एसएन नम्बर यो राख्नु पऱ्यो है, नाम भयो, नेम भनेको छ। अनि अर्को चाहिँ के भनेको छ त, एड्रेस भनेको छ है, ल काठमाडौँ राखौँ यसको लागि चाहिँ। अनि अर्को चाहिँ इमेल भनेको छ, इमेल चाहिँ म मेरो इमेल जे हो त्यही राखिदिन्छु अहिलेलाई चाहिँ, @gmail.com यो भयो। ल टिआर है, टिडी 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 भनेर आइरहेको छ। ल यसरी राख्नुभयो। यसरी राखेपछि यसको इन्फर्मेसन हेरौँ है त एकचोटि गएर टेबल यसरी चाहिँ आउनु पऱ्यो। एसएन नम्बर 1, नेम आयो, एड्रेस आयो, इमेल आयो है। यसरी चाहिँ तल तल कन्टेन्ट जान्छ। मलाई फेरि अर्को कन्टेन्ट राख्नु पऱ्यो, अर्को इन्फर्मेसन राख्नु पऱ्यो भने चाहिँ के गर्ने त, फेरि अर्को टिआर स्टार्ट गर्नुपर्छ। यहाँ चाहिँ त्यत्तिकै लेख्नु चाहिँ पाइँदैन, फेरि टिआर स्टार्ट गर्ने है। फेरि टिआर स्टार्ट गर्ने, टिडीभित्र मैले 2 राखिदिन्छु, टिडी टिआर भए चाहिँ एकचोटि कन्ट्रोल जेड गरौँ है त। टिडीभित्र 2, फेरि अर्को टिडी, यहाँ चाहिँ राम भनेर राखिदिउँ है। कस्तो टिआर आइरहेको टिडी यो भयो। अर्को चाहिँ राम, यसलाई यहाँ पोखरा राखिदिउँ है अहिलेलाई। अनि अर्को चाहिँ के राखौँ त टिडीभित्र ram@gmail.com। के गर्नु पऱ्यो, नयाँ डाटा राख्ने बित्तिकै के गर्नु पऱ्यो, टिआर चाहिँ स्टार्ट चाहिँ गर्नुपर्छ है। पहिलेको टिआरलाई क्लोज गरेर नयाँको टिआर चाहिँ ओपन चाहिँ गर्नु पऱ्यो। ल यसरी चाहिँ हाम्रो काम हुन्छ। अल ट्याब गरौँ र रिजल्ट हेरौँ है, यसरी चाहिँ आउने भयो। ठिक छ नि, बुझिन्छ है यहाँसम्म चाहिँ बुझेको छ?
एक्सेलबाट त्यसो तानेर डाइरेक्ट टेबलमा राख्नु मिल्छ कि के हो सर?
यो पछि डाटाबेस हुन्छ, डाटाबेसबाट फेच गर्न मिल्छ है।
ए ओके,
अहिले चाहिँ हाम्रो एक्सेलमा भन्दा नि डाटाबेसमा चाहिँ हुन्छ है, डाटा चाहिँ डाटाबेसमा डाटा हुन्छ। यहाँ चाहिँ अब स्ट्याटिक डिजाइन हो यो होइन, त्यही भएर आफै लेख्नु परिरहेछ है। पछि चाहिँ हाम्रो अब सबै डाटा लेखेर त साध्य हुँदैन हो, त्यही भएर डाटाबेसबाट चाहिँ फेच गर्न मिल्छ है।
हुँदैन त्यही त।
अहिले चाहिँ हाम्रो स्ट्याटिक मात्रै भएको भएर अब अहिले चाहिँ आफै लेखे हो।
हस् सर।
चाहिँ कोल स्प्यान र रो स्प्यान चाहिँ कसरी युज गर्ने त हामीले होइन। कोल स्प्यान र रो स्प्यानको लागि चाहिँ म चाहिँ छुट्टै ऊ चाहिँ बनाउँदिनँ, यहाँ गएर टेबल पछि एउटा हेडिङ स्टार्ट गर्छु है त। S1मा लेख्नु कति, S2मा मात्रै लेख्ने, S1मा कोल स्प्यान र रो स्प्यान। कोल स्प्यान र रो स्प्यान भनेको के हो भन्दा मैले कलमलाई मर्ज गरेर दुई तिनवटा कलमलाई मर्ज गरेर एउटै कलम बनाउँछौँ भने कलम कोल स्प्यान भन्नु पऱ्यो होइन। दुईवटा रोलाई अथवा तिनवटा रोलाई मर्ज गरेर एउटा रो बनाउँछौँ भने कोल स्प्यान भन्नु पऱ्यो है। म चाहिँ यहाँ थ्योरी लेखेको छैन, प्र्याक्टिकल मात्रै गराएको छु है। थ्योरी चाहिँ आफै हेर्ने, म चाहिँ भन्न चाहिँ भनिदिन्छु। कोल स्प्यान भनेको चाहिँ कलमलाई एउटा अथवा दुईवटा, एउटाभन्दा बढी कलमलाई मर्ज गरेर एउटै कलम बनाउनु छ भने चाहिँ कोल स्प्यान भन्नु पऱ्यो। यदि एउटा अथवा दुईवटा रोलाई मर्ज गरेर एउटै रो बनाउनु छ भने चाहिँ के बनाउनु पऱ्यो त, रो स्प्यान भनेर गराउनु पऱ्यो। त्यसको लागि एउटा टेबलको स्ट्रक्चर बनाउँ होइन। टेबलको स्ट्रक्चरमा कस्तो हुनु पऱ्यो त मलाई भन्दा मैले टेबल देखाएर गरिदिन्छु है। यहाँ हाम्रो टेबल छ, मलाई टेबलमा के चाहियो भन्दा नेममा चाहिँ के चाहियो, एउटा पर्मानेन्ट र टेम्पोररी भन्ने, के अरे नेममा चाहिँ फर्स्ट र लास्ट नेम भन्ने कलम चाहियो है। अनि एड्रेसमा पर्मानेन्ट र टेम्पोररी भन्ने कलम चाहियो। यसरी छुट्याउनु पऱ्यो। यसरी छुट्याउनु पऱ्यो भने चाहिँ त्यो बेला चाहिँ मलाई के चाहिन्छ त, कोल स्प्यान र रो स्प्यानको चाहिँ आवश्यकता पर्छ है। नेमभित्र फर्स्ट नेम र लास्ट नेम छुट्टा कलम बनाएर आउनु पऱ्यो। नेमको तलपट्टि सिधै नाम आउनु भएन, अगाडिपट्टि चाहिँ के आउनु पऱ्यो, फर्स्ट नेम, सेकेन्डमा लास्ट, अनि एड्रेसमा अगाडि टेम्पोररी पछाडि पर्मानेन्ट भनेर आउनु पऱ्यो। त्यस्तो डिजाइन बनाउनु छ भने चाहिँ कोल स्प्यान र रो स्प्यानको काम लाग्छ। बुझिन्छ मैले भनेको कुरा है? अब कसरी युज गर्ने त्यो चाहिँ हेरौँ। अब युज गरिसकेपछि म सोध्छु है त, बुझ्यो कि बुझेन भन्ने कुरा चाहिँ। ल टेबल भनेर बोर्डर चाहिँ यहाँ बनाइदिइहालौँ है, BORDER border 2 नै राख्नु अहिले पनि। अब यहाँ टी बडी टी हेड लेख्यो भने हुन्छ, नलेख्यो भने हुन्छ, म चाहिँ यसमा चाहिँ लेख्दिनँ है। तपाईँले सिम्पलमा जसरी प्र्याक्टिस गर्नुहुन्छ त्यसरी नै गराइदिन्छु म, टी हेड र टी बडी नलेखिकन। बुटस्ट्र्यापमा चाहिँ टी हेड र टी बडी चाहिँ लेख्नुपर्छ, यहाँ नलेखे पनि। ल अहिले चाहिँ नर्मल तरिकाले लेखौँ। ल टिआरभित्र मलाई के चाहियो भन्दा टिएच चाहियो है। मैले टेबल रोभित्र के के आउँछ भन्ने कुरा भनिसकेको छु। टिएच किन यो चेन्ज भइरहेछ, टिएच ल यो आफै नै लेख्नुपर्ने भयो। ल टिएचभित्र म के राख्छु त भन्दा यहाँ चाहिँ नेम भनेर राख्छु है त, एउटा नेम। अर्को चाहिँ मलाई के चाहियो, एडिडिआरइएसएस एड्रेसमै टिएचमै राख्छु त मैले, टिएच एडिडिआरइएसएस एड्रेस। अनि अर्को चाहियो त मलाई के त, टिएचमा इमेल चाहियो है, इमेल चाहियो सपोज। ल अब के गर्नु पर्यो त भन्दा मैले नेम राखेँ, एड्रेस राखेँ, इमेल राखेँ। मलाई नेमको तलपट्टि के आउनु पर्यो, फर्स्ट र लास्ट भनेर आउनु पर्यो। एड्रेसको तलपट्टि के आउनु पर्यो, टेम्पोररी र पर्मानेन्ट भनेर आउनु पर्यो है। यसको लागि चाहिँ फेरि टिआर स्टार्ट गर्ने, तलपट्टि आउनु छ भने चाहिँ नेक्स्ट लाइनमा ल्याउनुपर्छ। नेक्स्ट लाइनमा ल्याउनुको लागि चाहिँ टिआर चाहिँ कम्पलसरी स्टार्ट गर्नु पर्यो, क्लोज गरेर माथिको चाहिँ। अब टिएचमै लेखौँ यसको लागि चाहिँ टिएचमा गएर एउटा फर्स्ट भनेर राखौँ, फर्स्ट मिडल र लास्ट पनि हुन्छ, मिडल चाहिँ मैले राखिनँ है अहिले चाहिँ। यसमा चाहिँ के राख्नु, फर्स्ट भयो, अर्को चाहिँ के हुनु पर्यो, लास्ट हुनु पर्यो। अनि त्यसपछि के गरौँ त, टिएचमा गएर एड्रेसमा चाहिँ एउटा टेम्पोररी हुनु पर्यो, टेम्पोररी। अनि अर्को चाहिँ के हुनु पर्यो त, पर्मानेन्ट है, पर्मानेन्ट। ल यतिको भयो। एकचोटि यसको डिजाइन हेरौँ है त कस्तो आउनु रहेछ। ल एकचोटि यसको डिजाइन हेरौँ, ओपन विथ लाइभ सर्भर। ल यसको डिजाइन चाहिँ कस्तो आयो भन्दाखेरि मलाई नेममा फर्स्ट र लास्ट भनेर आउनुपर्ने थियो, एड्रेसमा टेम्पोररी पर्मानेन्ट भनेर आउनुपर्ने थियो, तर के भयो अलिकति यताउति गयो होइन, सबै कन्टेन्ट हो कि होइन है, देखिरहेछौँ है सबैजनाले
सर।
है। मलाई चाहिँ नेमभित्र चाहिँ फर्स्ट र लास्ट आउनु पऱ्यो, टेम्पोररी र पर्मानेन्ट चाहिँ एड्रेसभित्र आउनु पऱ्यो, मलाई इमेलमा चाहिँ आउनु भएन। अब के गर्ने त भन्दाखेरि मलाई यो दुईवटा कलमलाई मर्ज गरेर नेमलाई एउटै बनाउनु पऱ्यो है। त्यो नेमलाई एउटै बनाउनुको लागि चाहिँ के गर्ने त भन्दाखेरि यहाँ गएर हेरौँ है, यो दुईवटालाई मर्ज गरेर यसभन्दा माथि आउने कलममा चाहिँ के आउनु पऱ्यो, यसलाई चाहिँ मर्ज गरिदिनु पऱ्यो है। यो दुईवटालाई लिएर मर्ज गर्नु पऱ्यो भने यहाँ गएर के लेख्ने त, कोल स्प्यान भनेर लेख्ने, कोल स्प्यान 2 भनेर लेख्ने। अब तिनवटा थियो भने तिनवटा लेख्न मिल्थ्यो, फर्स्ट मिडल र लास्ट लेख्यो भने 3 लेख्न मिल्थ्यो, अझ चाहिँ 2 मात्रै राखौँ। यसमा मैले 2 2 गरेर डिफाइन गरिदिएँ भने चाहिँ यहाँ गएर चाहिँ 4 लेख्नुपर्छ, किनकि टोटल विथ चाहिँ 4। यसले चाहिँ 1 1 लिएको हुन्छ, एउटा कलम एउटा कलम लिएको भएर दुईवटा कलमको चाहिँ एउटै कलम बन्नु पऱ्यो यहाँ चाहिँ। ल एकचोटि हेरौँ, अब एकचोटि कोल स्प्यान 2 राख्यो भने चाहिँ यसको एउटा कलम र यसको एउटा कलम गरेर दुईवटा कलम हुन्छ। यो दुईवटा कलमलाई मर्ज गरेर के गरेको त नेमलाई चाहिँ एउटै बनाइदिएको। ल एकचोटि हेरौँ ल, एकचोटि गएर आयो कि आएन? नेमभित्र फर्स्ट र लास्ट आयो नि है। अब चाहिँ है यसरी चाहिँ कन्भर्ट हुन्छ है, फर्स्ट र लास्ट। बुझिएको छ कि छैन? बुझिएको छ है। नेमभित्र फर्स्ट र लास्ट है। के गरेको भन्दाखेरि यो कोलस्प्यान टूभित्र दुईवटा कलमलाई एउटै कलम बनाएको, यो कलम दुईवटा कलमलाई एउटै कलम बनाएको है। तलपट्टि आउने दुईवटा कलम चाहिँ के हुनु पऱ्यो, यो नेमभित्रै देखिनु पऱ्यो भने है। यो कोलस्प्यान टू भनेको तलपट्टि आउने कलम के छ त, एउटा फर्स्ट छ एउटा लास्ट छ। एड्रेस पनि त्यही गराउनु पऱ्यो। तलपट्टि आउने टेम्पोररी र पर्मानेन्ट भन्ने कलम छ, यसलाई चाहिँ एउटै लाइनमा ल्याउनु पऱ्यो, एउटै त्यो एड्रेस भन्ने कलमभित्रै राख्नु पऱ्यो चाहिँ colspan is equal to 2। ल यसलाई गरेर हेरौँ, अल ट्याब। ल अब चाहिँ आयो है, नेमभित्र फर्स्ट र लास्ट भनेर आयो, एड्रेसभित्र टेम्पोररी र पर्मानेन्ट भनेर आयो। ल अब चाहिँ के गर्नु पऱ्यो त मैले भन्दाखेरि अब हाम्रो यो कन्सेप्ट चाहिँ बिग्रियो, यहाँ चाहिँ इमेलमा चाहिँ बिग्रियो नि अब, हो कि होइन है? बुझिरहेको छौँ कि छैनौँ
सर।
है? अब मलाई के गर्नु पऱ्यो त भन्दा इमेल त अलिकति मिलाउनु पऱ्यो, यसरी आउनु त भएन खाली बक्स है। मलाई के गर्नु पऱ्यो त, अब यहाँ त कलम थियो दुईवटा, कलमलाई मर्ज गरेर एउटै बनाइदियो, यहाँ पनि दुईवटा कलम थियो, कलमलाई मर्ज गरेर एउटै कलम बनाइयो। अब मलाई के गर्नु पऱ्यो, यहाँ त कलम छैन खाली छ, मलाई के गर्नु पऱ्यो, यो रो र यो रो मर्ज गरेर एउटै रो बनाउनु पऱ्यो कि परेन? अब चाहिँ बुझिन्छ मैले भनेको कुरा है? यो रो र यो रोलाई मर्ज गरेर के बनाउनु पऱ्यो, एउटै रो बनाउनु पऱ्यो। दुईवटा रोलाई मर्ज गरेर एउटै रो बनाउनु छ भने चाहिँ त्यसलाई के गराउने त, रो स्प्यान है। यहाँ गएर के गर्नु पऱ्यो त, row span SPN row span is equal to 2। ल अल ट्याब गरौँ। ल भयो कि भएन? अब चाहिँ एउटै कलममा आयो कि आएन? के अरे एउटै रोमा आयो नि है।
आयो सर।
है कलमलाई मर्ज गर्नु पऱ्यो भने कोल स्प्यान, रोलाई मर्ज गर्नु पऱ्यो भने रो स्प्यान, यसरी चाहिँ काम हुन्छ। त्यसो भए अब यसमा डाटा राख्नु पऱ्यो भने चाहिँ, यसमा डाटा राख्नु पऱ्यो भने चाहिँ यो कोल स्प्यानलाई चाहिँ नहेर्ने, माथिको यो तललाई हेर्ने, फर्स्ट लास्ट टेम्पोररी र इमेललाई हेर्ने है। यसमा डाटा राखौँ अब चाहिँ टिआरभित्र। ल बक्सको साइज बढाउनु पऱ्यो भने चाहिँ सिएसएसबाट मिल्छ, अहिलेलाई चाहिँ नगरौँ है, सिएसएसबाट गरौँ है। यसको साइज बढाउनु पऱ्यो, विथ बढाउनु पऱ्यो भने चाहिँ अहिले चाहिँ नगरौँ। ल यो भयो। यो भइसकेपछि अब टिआरभित्र डाटा राख्ने, यो फर्स्टलाई हेरेर गर्ने है। मलाई नेमभित्र डाटा चाहिएको छैन, अब फर्स्टमा चाहिएको छ, लास्टमा चाहिएको छ, टेम्पोररीमा चाहिएको छ, पर्मानेन्टमा चाहिएको छ अनि इमेलमा चाहिएको छ है। यो कन्टेन्ट अनुसार डाटा राख्ने। अब चाहिँ हेर्दाखेरि माथिको नेम अनुसार राख्ने होइन, मलाई केमा चाहियो, फर्स्टभित्र फर्स्ट नेम आउनु पऱ्यो, लास्टभित्र लास्ट आउनु पऱ्यो, टेम्पोररीमा टेम्पोररी आउनु पऱ्यो, पर्मानेन्टमा पर्मानेन्ट अनि इमेलमा इमेल आउनु पऱ्यो है। एकचोटि गरेर हेरौँ। ल टिआरभित्र के राख्नु पऱ्यो, भित्रको डाटा राख्नु पऱ्यो भने टिडीमा म मेरै नाम राखिदिन्छु है। यो भयो, भयो। अर्को टिडीमा अब लास्ट नेम राखौँ है, यो भयो। अब टिडीभित्र के राखौँ त, टेम्पोररी भनेको रहेछ, टेम्पोररी चाहिँ म गुलमुरी राखिदिएँ। ल यो भयो। टिडीमा यहाँ चाहिँ काठमाडौँ भन्ने थियो, यो राखौँ। अनि लास्टमा चाहिँ हाम्रो के थियो, इमेल हेर्ने। अब यो दुइटा चारवटा गरिसकेपछि चाहिँ इमेल हेरौँ माथि, किनकि त्यसलाई रो स्प्यान गरेको छ, रो स्प्यानलाई चाहिँ हेर्नुपर्छ है। इमेलमा चाहिँ gmail dot ल यसरी चाहिँ हुनु पऱ्यो। यसरी गऱ्यो भने चाहिँ हाम्रो डाटा चाहिँ कसरी आउँछ, यसरी रिजल्ट चाहिँ हेरौँ है त, अल्ट ट्याब गरेर। ल यसरी चाहिँ आउने भयो। इमेलमा किन आएन, ल आइरहेको छ है। नेम, एड्रेस अनि इमेल ठ्याक्क मिलेर आउने भयो होइन। यसरी कोल स्प्यान र रो स्प्यान गराएर गरायो भने चाहिँ ल गर्ने चाहिँ यसरी हो है काम चाहिँ भयो। टेबलको कन्सेप्ट बुझ्यो है, बुझेको बुझेन टेबल भनेको के रहेछ भनेर
बुझेँ सर।
है। टेबलभित्र टिआर, टिडी अनि टेबल रो भन्ने छ, यो कुरा चाहिँ बुझ्नु पर्यो।
सर हामीले टेबलभित्र लिङ्क राख्न मिल्छ कि मिल्दैन सर?
मिल्छ, मजाले मिल्छ है। एङ्कर ट्याग चाहिँ राख्नु पर्यो है। लिङ्क राख्न मिल्छ, इमेज पनि राख्न मिल्छ होइन है। इमेज राख्नु पऱ्यो भने टिडीभित्र गएर आइएमजी एसआरसी भनेर राख्नु पऱ्यो है।
हजुर।
बुझ्यो कि बुझेन? किनकि टिडीभित्र सिधै राख्न चाहिँ मिल्दैन। मैले एउटा कलम माथि टिएचको हेडिङ दियो, एउटा इमेज भनेर तल आएर इमेज राख्नु पऱ्यो भने चाहिँ टिडीभित्र आइएमजिएसआरसी भनेर राख्नु पऱ्यो। भिडियो राख्नु पऱ्यो भने त्यसरी राख्ने, युट्युबको भिडियो राख्नुपर्छ नि, आइफ्रेमलाई ल्याएर पेस्ट गरिदिने है, त्यो अनुसार राख्नुपर्छ। जे पनि राख्नुपर्छ, टिडी चाहिँ चाहियो होइन, टिडी र टिएच चाहिँ चाहियो, भित्रको कन्सेप्ट चाहिँ जे भए पनि केही फरक परेन है। ल ठिक छ। ल सबैजनाले बुझ्यो कि बुझेन मैले अहिलेसम्म गराएको कुरा चाहिँ?
सर बुझ्यो सर।
बुझ्यो है। कसैलाई केही कन्फ्युजन छ, कसैलाई केही भन्नु मन लागेको कुरा केही छ भने भनौँ है। अब हाम्रो चाहिँ अब आजको सेसन चाहिँ इन्ड हुने बेला भयो। छ कसैलाई केही सोध्नुपर्ने बुझ्नुपर्ने?
सर आजको लागि यसो सानो एउटा असाइनमेन्ट दिनु न, हुन्छ नि आज जे जे पढेको त्यसको बारेमा।
यस्तो गर्नु भनौँ, को को बोल्नु भएको बुझ्दैन। अब एउटा के गराउनु पऱ्यो भन्दा आफ्नो बारेमा एउटा टेबलबाट चाहिँ एउटा सिभी बनाएर आउने, टेबल युज गरेर, बुझिन्छ? टेबलबाट सिभी बनाएर आउने, टेबलमा के हुनु पऱ्यो, आफ्नो फोटो पनि हुनु पऱ्यो त्यो टेबलभित्र, ठिक छ नि है?
ए ओके सर, okay sir.
सिभी चाहिँ बनाउने, टेबल युज गरेर सिभी बनाउनु पऱ्यो, त्यसभित्र आफ्नो फोटो पनि हुनु पऱ्यो। त्यो चाहिँ गराएर आउने, सबैले ट्राई गर्ने। भोलि चाहिँ टाइम चाहिँ त्यही हो, 11 AM है। ल अरू कसैलाई केही छ सोध्नुपर्ने, नबुझेको कुरा बुझेन जस्तो लाग्यो कि लागेन कसैलाई?
सर यो कोड केमा पठाइदिनुहुन्छ?
के म गिटमा राखेर म गिटको लिङ्क पठाइदिन्छु। उहाँ अघि जुन इमेल आएको छ नि अघि तिमीलाई जुनबाट इमेल आएको छ त्यो इमेलबाट तिम्रो गिटको लिङ्क आउँछ है।
हजुर हजुर। ए हस् सर।
ल त्यो लिङ्क आउँछ। कसैलाई केही छ फ्रुटफुल भयो कि भएन, केही बुझे जस्तो लाग्यो कि लागेन, के भयो त्यो क्लासबाट?
एकदम फ्रुटफुल सर, बुझ्यो सबै।
राम्रो छ सर।
बुझ्यो है, ठिक छ है। ल ठिक छ, अब भोलि जोइन हौँ ल।
हजुर सर।
भोलिदेखि चाहिँ अब फर्म र सिएसएस चाहिँ भोलि हेरौँ ल है त।
हस् sir.
So thank you sir.
Okay ल bye, have a good day, see you tomorrow.
Thank you sir, good day sir.